नेपाली पोलिटिक्सलाई गहिराइबाटै हजुरले हेर्नु भएको छ, हुनुहुन्छ होइन? त्यो हेर्दाखेरि आज फर्केर हेर्दाखेरि कि 45 वर्षको आफ्नो म पर्सनल रूपमा कुरा गरेँ र पोलिटिकल रूपमा पनि कुरा गर्न खोजेँ होइन, त्यो उतार चढावहरू फर्केर हेर्दाखेरि हजुर कतिको सेटिस्फाइड हुनुहुन्छ?
मैले आफ्नो जीवनका सन्दर्भमा कुरा गर्दाखेरि त म चाहिँ सन्तुष्ट नै छु। तर अब जब हामी राष्ट्रको कुरा गर्छौँ, राष्ट्रको कोणबाट हेर्दाखेरि मैले बारम्बार भन्दै के गर्दछु भन्दाखेरि हामी नेपालका राजनीतिक दलहरू आन्दोलनका च्याम्पियन भयौँ, तर चाहिँ व्यवस्थापनमा हामी चाहिँ सफल हुन सकेका छैनौँ। त्यस अर्थमा हाम्रो मुख्य कमजोरी के हो भन्दाखेरि व्यवस्थापनको कमजोरी हो। त्यो चिजमा प्रमुख नेताहरूले जति भूमिका खेल्नु पर्दथ्यो खेल्न सक्नु भएन भन्ने मलाई लाग्छ। अब यद्यपि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले जुन हिसाबले काम गर्न खोज्नुभयो त्यो समयमा आशा जागृत गर्न सकियो, तर हामीले फेरि नेपालको राजनीतिलाई स्टेबल बनाउने खालको जुन प्रयास गऱ्यौँ त्यसमा असफल भयौँ। त्यसपछिको डिस्कोर्सहरू हेर्दाखेरि चाहिँ नेपाली समाजमा अझ ज्यादा निराशा पैदा भयो। एउटा आशा गरिरहेको चाहिँ नेतृत्व, आशा गरिरहेको परिस्थिति चाहिँ निराशापूर्ण परिस्थितिमा बदलिँदाखेरि चाहिँ समाजमा एकैचोटि चाहिँ चरम निराशा र राजनैतिक द्वन्द्व, अस्थिरता, त्यसका प्रभावहरू चाहिँ आर्थिक सामाजिक जीवनमा परे। आज कस्तो छ भन्दाखेरि अर्थतन्त्रमा चाहिँ सामान्यतया एउटा ट्रेन्डले समस्या उत्पन्न गर्यो भने अर्को ट्रेन्ड देखा पर्दाखेरि चाहिँ हल हुन्छ भन्ने गरिन्छ। विगतमा चाहिँ मौद्रिक तरलताको सङ्कट रह्यो, लिक्विडिटी क्राइसिस भन्छौँ हामी, त्यो हल भयो भने समस्या हल हुन्छ भन्ने विश्वास गरिन्छ अर्थशास्त्रको भाषामा भन्ने हो भने। तर नेपालमा अहिले चाहिँ मौद्रिक तरलताको विस्तार भएको छ, तर चाहिँ अर्थतन्त्र शिथिलै छ। यस्तो किन हुन्छ भनेर भन्दाखेरि जब नागरिकहरूमा चाहिँ भरोसा टुट्छ, अर्थतन्त्रका इन्डिकेटरहरूले पनि काम गर्दैन, गर्दो रहेनछ। त्यो हाम्रो जीवनको भोगाई हो भन्ने मलाई लाग्दछ।
कति धेरै हजुरले भन्दा भन्दै यो 45 वर्षको कुराकानी गर्दा गर्दै होइन मैले धेरै थोक धेरै थोकमा टच बेस गर्न सक्छु होइन। म यसैबाट सुरु गर्न चाहन्छु। देशमा यो राजनीतिक उथलपुथल भनौँ न सत्ताको सङ्घर्ष होइन, अस्ति एकजना साथीले गेम अफ थ्रोन्स भनेर भन्दै थिए होइन, एउटा कुर्सी हुँदो रहेछ अनि त्यसपछि त्यो कुर्सीमा चाहिँ को बस्ने भनेर चाहिँ त्यो एउटा त्यो सिनेमा टिभीमा आउने त्यो सिनेमा जस्तो गेम अफ थ्रोन्स भन्ने कुराकानी भएको थियो होइन। आजको दिनमा मान्छेले हेर्दाखेरि यतापट्टिबाट अब प्रधानमन्त्री नै हुनुहुन्छ होइन, प्रचण्ड सरको कुराकानी गर्छु, यतापट्टिबाट के अरे ओली सरको कुराकानी गर्न सक्छु अथवा देउवा सरको कुराकानी गर्न सक्छौँ होइन। हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छेहरू चाहिँ गेम अफ थ्रोन्स मात्र भइरहेको हो कि त्यो कुर्सीको लागि मात्र लडाइँ भइरहेको हो कि भन्ने मान्छेको मनमा चाहिँ त्यो परेको छ कि आजको दिनमा मान्छेले जनताले के खोजेका छन् जस्तो लाग्छ हजुरलाई?
वास्तवमा नेपालको राजनीतिको जे समस्या हो त्यो समस्यामा हामी बहस गरेका छैनौँ। एक प्रकारले परिणाममा मात्रै हाम्रो छलफल केन्द्रित छ।
एक्ज्याक्टली।
मेरो चाहिँ अब मैले पहिलेदेखि के भन्दै आएको छु भन्दाखेरि पोलिटिकल रिभोल्युसनको समयमा जुन प्रकारको स्थिति हुन्छ, जति राजनीतिक दलहरू भए पनि फरक पर्दैन, निशाना एकै ठाउँमा हुन्छ, किनकि रिजिममाथि निशाना हुन्छ। त्यस अर्थमा धेरै पार्टीहरू पोलिटिकल रिभोल्युसनको समयमा हुँदाखेरि कुनै खास फरक पर्दैन। जब हामी रिभोल्युसन पछाडि, चेन्ज पछाडि समाजलाई अगाडि बढाउन चाहन्छौँ, त्यति बेला चाहिँ धेरै राजनैतिक दलहरू समृद्धि र विकासका लागि साधक हुँदैन। कम राजनैतिक दलहरूको आवश्यकता पर्दछ अथवा बलिया राजनैतिक दलहरूको आवश्यकता पर्दछ। जस्तो कि नेपालकै सन्दर्भको कुरा गर्दाखेरि जति बेलासम्म राज संस्था थियो, स्थायित्वको आधारका रूपमा सरकारलाई मान्छेले हेर्दैनथ्यो।
राज संस्था छँदैछ, त्यसले सम्हाल्छ भन्ने एउटा चाहिँ मनोविज्ञान हुन्थ्यो। जति सरकार बदले पनि मान्छेले चिन्ता गर्दैन थियो। तर हामी लोकतन्त्रमा आइसकेपछि स्थायित्वको आधार के हो त भन्दाखेरि अब त संस्था खोजेर त सम्भव छैन। लोकतन्त्र भने त जनताले चुनेका प्रतिनिधिहरूबाट शासन गर्ने परिपाटी हो। त्यो कसका माध्यमबाट हुन्छ भन्दाखेरि राजनीतिक दलहरूका माध्यमबाट हुन्छ। त्यस अर्थमा राजनीतिक दलहरू कमजोर हुने, लोकतन्त्र बलियो हुने हुन सक्दैन, अथवा राज्य कमजोर हुने, नागरिक बलियो हुने हुन सक्दैन। तर अहिले हाम्रो मनोविज्ञान कस्तो छ भनेर भन्दाखेरि हामी नागरिकलाई बलियो देख्न चाहन्छौँ, राज्य बलियो हुनुपर्दछ भन्ने चिन्तनै गर्दैनौँ। हामी लोकतन्त्र बलियो हुनुपर्दछ भन्दछौँ, राजनीतिक दलहरू बलियो हुनुपर्दछ भन्ने चिन्तन गर्दैनौँ। जे लोकतन्त्रको विशेषता हो त्यो विशेषतामा हामी प्रवेश गरेकै छैनौँ र परिणामप्रति ज्यादा चिन्ता गर्छौँ। परिणाम प्राप्त गर्ने आधारको कुरामा छलफल गर्दैनौँ। नेपालको बौद्धिक समुदाय, नागरिक समाज, सचेत तब्का परिणाममाथि बहस गरिराखेको छ। तर म के ठान्दछु भन्दाखेरि नेपाल जस्तो सङ्क्रमणकालीन राजनीतिक विकासक्रम भएको मुलुकका सन्दर्भमा, किनकि यहाँ त अर्को एउटा सन्दर्भको पनि मैले बेला बखत चर्चा गर्ने गर्छु। विगतमा गिरिजाप्रसाद कोइरालाजीले 62-63 को आन्दोलनका समयमा निरन्तर भाषण गर्दा एउटा चर्चा गर्नुहुन्थ्यो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्यो। सँगै हिँडिरहेको म चाहिँ उहाँको त्यो गर्वमाथि चाहिँ प्रश्न गरिरहेको हुन्थेँ। दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ, हामी तीनवटा क्रान्ति गर्दैछौँ र के कारणले भन्ने विषयमा प्रवेश गर्न सकिरहेका छैनौँ। हाम्रो आवश्यकता के हो त भन्दाखेरि किन नेपालमा क्रान्ति प्रतिक्रान्तिमा बदलिन्छ, किन एउटै क्रान्तिबाट हामीले समाजलाई बदल्न सकेका छैनौँ? त्यो प्रश्न चाहिँ मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा नेपालमा राजनीति गर्नेहरूले वा समाजको विकास र समृद्धिको चाहना राख्नेहरूले विमर्श गर्नुपर्ने विषय के हो त भन्दाखेरि के कारणले त्यस्तो भयो भन्ने कुराको खोजी हो भन्ने मलाई लाग्दछ। त्यस्ता कुरामा नेपाली राजनीति कम बहस गर्छ, कम बहसमा रुचि राख्दछ, जसका कारणले गर्दाखेरि हामी सही दिशा दिन सकिरहेका छैनौँ भन्ने लाग्छ मलाई चाहिँ।
पुरै कार्यकाल कम्प्लिट गरेको प्रधानमन्त्री होइन, म यो सकाइहाल्छु होइन, पुरै कार्यकाल कम्प्लिट गरेको प्रधानमन्त्री हामीले कहिले देख्छौँ होला? फुल टर्म।
म त त्यही अभियानमा छु।
Full term.
वास्तवमा मैले चाहिँ अघिल्लो पटक नेकपा भएको समयमा नेकपाभित्र विवाद हुँदाखेरि म चाहिँ पटक पटक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने मान्छेका रूपमा चिनिन्छु। म लुम्बिनीको मुख्यमन्त्री थिएँ, तर चाहिँ हप्तामा एकपटक काठमाडौँ आउँथेँ। के का लागि त भन्दाखेरि पार्टीभित्रको अन्तर्द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले। मैले प्रचण्डजीलाई के भन्थेँ भन्दाखेरि नेपालको लोकतान्त्रिक इतिहासमा कुनै सरकारले 5 वर्ष पुरा गर्न सकेनन्। अहिले अब यद्यपि दुई फरक धारका कम्युनिस्ट पार्टी मिलेका छन्, एउटा जनआन्दोलनको बाटोबाट आयो, अर्को शस्त्र सङ्घर्षको बाटोबाट आयो। राजनीतिक कार्यदिशाको भिन्नता भनेको चाहिँ सहकारीका लागि जटिल कुरा हो, किन मनोविज्ञानै भिन्न छ। तर पनि हामी पार्टी एकता त गरिसकेका छौँ। त्यस्तो अवस्थामा चाहिँ पूर्ण 5 वर्ष चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा काम गर्न तपाईँ सहयोग गर्नुहोस्। त्यसपछि आउने चुनाव पछाडि पार्टी नेतृत्व पनि तपाईँ गर्नुहोस् र सरकार पनि 5 वर्ष तपाईँले चलाउनुहोस्। त्यो कुराको पहलकदमी र नेतृत्व म गर्न तयार छु। उहाँ कुरा सुन्दासम्म त तयार हुनुभयो, तर चाहिँ जब फेरि अर्को प्रकारको छलफल चल्छ उहाँ चाहिँ होइन मान्न सकिन्न भन्ने तहमा जानुभयो र मुलुकले दुर्घटना बेहोर्नु पर्यो। अहिले अब नेकपा एमालेका तर्फबाट हामीले चाहिँ मिसन ग्रासरुटदेखि खास गरी 79को निर्वाचन पछाडि हामी एउटा निष्कर्षमा के पुग्यौँ त भन्दाखेरि नेकपा एमाले पनि म्यान्डेट प्राप्त गर्न सकेन र सत्ता गठबन्धनले पनि म्यान्डेट गुमायो, किनकि उहाँहरू झन्डै 2/3 लिएर चुनावमा जानुभएको थियो, बहुमत प्राप्त गर्न सक्नु भएन।
हामी बहुमतको एजेन्डा बोकेर चुनावमा गयौँ, हामीले पनि बहुमत प्राप्त गर्न सकेनौँ, उल्टै हामी दोस्रो दल बन्न पुग्यौँ। लोकप्रिय जनमतमा हामी पहिलो त भयौँ, तर परिणाममा हामी दोस्रो भयौँ। त्यस पछाडि हाम्रो एउटा क्याम्पेन निरन्तर रूपमा जारी छ। त्यो भनेको के हो भन्दाखेरि अब नेपालमा बलिया राजनीतिक दलहरूको आवश्यकता छ, बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। अझ अस्ति हामीले चाहिँ महाधिवेशन प्रतिनिधि परिषदबाट त निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता छ जसले 5 वर्षसम्म शासन गर्न सकोस्, त्यो मुलुकको आवश्यकता हो भन्ने हिसाबले त्यही क्याम्पेनमा हामी जुटेका छौँ।
स्ट्रङ अपोजिसन हुनुपर्छ भन्नेमा कतिको विश्वास राख्नुहुन्छ?
स्ट्रङ अपोजिसन भन्ने खालको कुरा चाहिँ के प्रकारले शासन व्यवस्था अटोक्रेटिक हुन्छ कि भन्ने त्रासका लागि हो।
अकाउन्टेबिलिटी त त्यहाँबाट सुरु हुन्छ नि त, होइन?
म के ठान्दछु भन्दाखेरि चाहिँ लामो स्ट्रगलबाट आएका राजनीतिक दलहरूमा जनताप्रतिको एकाउन्टेबिलिटी स्वतः हुन्छ भन्ने ठान्दछु म चाहिँ। यदि उनीहरू स्ट्रङ हुन्छन् भने, कमजोर हुँदाखेरि उनीहरूले नीतिगत सौदाबाजी गर्छन्। त्यही भएर मैले के भन्ने गर्दछु भने जति धेरै राजनीतिक दल त्यति धेरै नीतिगत सम्झौता, जति नीतिगत सम्झौता त्यति दिशाहीनता, जति दिशाहीनता त्यति प्रगतिको बाधक। यो अहिलेको राजनीतिको यथार्थ हो। त्यस अर्थमा हामीले चाहिँ मुलुकलाई सही दिशा दिने हो भने स्ट्रगलबाट आएका दलहरूमा चाहिँ एक प्रकारको चाहिँ केही गरौँ भन्ने भावना त हुन्छ, तर उनीहरूले केही गरौँ भन्नका लागि जे स्ट्रेन्थ प्राप्त गर्नुपर्ने हो जनताबाट त्यो प्राप्त गर्न सकेका छैनन्। कमजोर स्ट्रेन्थ लिएर चाहिँ बलियो काम गर्न सकिन्छ सकिँदैन भन्दाखेरि सकिँदैन। त्यो त दुनियाँको अभ्यास र अनुभवले पनि त्यही बताउँछ। त्यही भएर मैले चाहिँ अब एउटा चिज सम्प्रेषण गर्न कोसिस गरिरहेका छौँ। के हो त भन्दाखेरि दुनियाँ जो सफल राष्ट्रहरू कस्तो समयमा सफल भएर तिनीहरूको आधार के हो नेपाली जनतालाई बताउनु पर्दछ। त्यही भएर मैले के भन्ने गर्दछु भन्दाखेरि तिनवटा आधार भयो भने देश बन्न सक्दछ। पहिलो कुरा भिजनरी लिडरसिप, दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, तेस्रो पोलिटिकल स्टेबिलिटी। यी तिनवटा चिज दिन सकियो भने देश बन्न सक्ने आधार तयार हुन्छ। यी तिनवटा चिज हामीले दिन सकेनौँ भने जुनसुकै नेता आए पनि उसले गर्न सक्ने कुरा केही पनि हुँदैन। कहिलेकाहीँ हामी भन्छौँ फलानु नेता आए त गर्छ भनेर, जग धरातल कमजोर बनाइदिएर त्यस पछाडि चाहिँ कुर्सीमा लगेर चाहिँ अब होला, अब हाम्रा नेताहरू भनेको चाहिँ अब अत्यन्त बलिदानीपूर्ण सङ्घर्षबाट हुर्किएका नेताहरू हुनुहुन्छ।
धरातल
शेरबहादुरजीले आफ्नो बोलीमा समस्या स्ट्रगलकै क्रममा गुमाउनु भयो। हाम्रो अध्यक्ष जेलभित्रको सेलमै लामो समय बस्नुभयो। त्यसर्थ म उहाँहरूको स्ट्रगल, उहाँहरूको चाहिँ सेक्रिफाइसका बारेमा प्रश्न गर्ने ठाउँै छैन। त्यसर्थ म उनीहरूले देश बनाउन चाहनुहुन्न भन्ने कुराको आरोप लगाउनुको अर्थ पनि छैन। तर हामीलाई उहाँहरूले रुल गर्दाखेरिको जे जग दिन्छौँ नि, कमजोर जगमा राम्रो काम गरोस् भन्ने खालको अपेक्षा भने त त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन।
चार्ल्स डार्विनले भनेको कुरा होइन, हिजो मैले अघि नै तल हाम्रो विष्णु सरलाई सेयर गरिरहेको थिएँ यो कुरा होइन, चार्ल्स डार्विनले भनेको कुरा रहेछ कि होइन, न त बलियो न त बुद्धिमानी, जीवित रहन्छ त त्यो जो परिवर्तनको क्षमता राख्छ भनेर होइन, चेन्जसँग चाहिँ जसले छिटो एड्याप्ट गर्छ ऊ चाहिँ अगाडि बढ्छ भनेर।
अथवा अर्को अर्थमा भने क्राइसिसलाई सामना गर्न तयार भएका मान्छेहरू नै सुरक्षित रहन्छन्। त्यो सर्भाइभल अफ the fittest डार्विनको विकासवादको सिद्धान्तका रूपमा बुझ्ने गर्दछौँ होइन।
सो हजुरले भन्दा भन्दै त्यसको मतलब भविष्यमा के हुन्छ त त्यसपछि? यसो भविष्यकै कुरा गरौँ नि त होइन, अनि त्यसपछि म के अरे उसमा के अरे भूतमा आउँला होइन, भविष्यमा के हुन्छ होला त? सर्भाइभल अफ the फिटेस्टकै कन्भर्सेसन गर्दाखेरि एड्याप्ट जसले गर्न सक्दैनन् उनीहरू टिक्लान् त?
टिक्दैन, टिक्नु हुँदैन। र म तपाईँलाई के भन्छु भन्दाखेरि अर्को चिज कस्तो भन्दाखेरि अहिले हामी दुईवटा पार्टी मिल्दाखेरिको सन्दर्भमा चाहिँ संरचनागत रूपमा रहेका प्रतिकूलताहरूलाई पन्छाउने, जस्तो कि हाम्रो सिस्टममा मिश्रित चुनाव प्रणालीको जुन सिस्टम हामीले एडप्ट गरेका छौँ त्यसले चाहिँ सामान्य जनमतमा बहुमत प्राप्त गर्न कठिन हुन्छ भन्ने एउटा मनोविज्ञान तयार भएको छ।
फेरि अर्कोतर्फ हाम्रो समाजको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजको विशेषताभित्र चाहिँ समानुपातिक समावेशिता ठुलो समुदायको अपेक्षा छ, जससँग हामीले कम्प्रोमाइज गर्दाखेरि मिक्स सिस्टम लिएर आयौँ। समुदायको अपेक्षाबाट अलग हौँ, समाजमा विद्रोह हुन्छ। मिक्स सिस्टमलाई राखिरहँ, स्थायित्व कठिन छ। अहिलेको हाम्रो जटिलता के हो भन्दाखेरि यही नै हो। यो चिजमा के सुधार गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्न खोजिरहेका छौँ। त्यो तपाईँले भने जस्तै प्रतिकूलतालाई सामना गर्ने प्रयास हो। अब त्यो दिशामा हामी छौँ कि छैनौँ भन्दाखेरि हामी त्यो दिशामा छौँ। अर्थात् कुन तरिकाबाट चाहिँ चुनौतीलाई सामना गर्ने भन्ने विषयमा हामी विमर्श गर्दैछौँ। संरचनाको सुधार संविधानसँग जोडिन्छ। संविधान सुधार गर्ने प्रश्न चाहिँ अहिलेका कमजोर दलहरूमध्ये कुनै एउटा दलले त्यो एजेन्डा बोकेर सम्भव हुँदैन। त्यसमा मेजर दलहरू नै मिल्नु पर्दछ। अघि तपाईँले चाहिँ बलियो अपोजिसनको कुरा यति बेला किन मिल्दैन भन्दाखेरि हामी संरचनाको सुधार गर्नुपर्ने एजेन्डामा छलफल गर्न खोजिरहेका छौँ। त्यसो भयो भने बल्ल जो आए पनि त्यसले काम गर्न सक्दछ। अघि मैले तपाईँसँग चर्चा गरेको कमजोर धरातलमा उभ्याइदिएर काम गर भन्न मिल्दैन। धरातललाई बलियो बनाइदिउँ, त्यस पछाडि काम गर्ने जिम्मा दिउँ, त्यसपछि उसले परिणाम निकाल्न सकेन भने विकल्प खोजौँ। तरिका यो सही हुन्छ। धरातल चाहिँ जस्ता तस्तै राखेर त्यसपछि विकल्प दिन्छु भन्ने कुरा चाहिँ त्यो काल्पनिक कुरा हो। समस्या यथावत राख्ने, त्यसपछि समाधान दिन्छु। समस्यामाथि विमर्श नगर्ने, त्यसपछि सपनाका कुरा गर्ने, त्यो उचित होइन।
सो फेक प्रमिस गर्नु भएन त्यसमा। फेक प्रमिसेसहरू चाहिँ धेरै भए त्यसमा एक हिसाबले भन्दाखेरि।
निश्चित, किनकि म अघि तपाईँसँग चर्चा गरिरहेको छु, रुट कजमा हामी छलफलमा जति गहिराइका साथ प्रवेश गर्नुपर्दथ्यो गर्न सकेका छैनौँ।
यसरी बुझाउँ नि त। त्यसपछि अब आउने 3 वर्ष मान्छे ढुक्क भएर बसे भयो होइन, अपोजिसन छँदैछ, आफ्नो ठाउँमा छँदैछ, अकाउन्टेबिलिटी पनि आफ्नो ठाउँमा छँदैछ, हामी चाहिँ 3 वर्षकोमा चाहिँ एकदम ग्रासरुटसम्म चाहिँ गएर चाहिँ हामी काम गर्छौँ भन्ने हिसाबले मान्छेले सोच्नु पऱ्यो।
होइन, यसलाई कामका रूपमा भन्दाखेरि म अहिले नै फेरि काममा धेरै ठुलो परिणाम प्राप्त हुन्छ भन्ने ठान्दिनँ, किनकि जग त बदलिरहेको छैन नि त। अहिले हामीले गर्ने कुरा के हो भन्दाखेरि दुईवटा काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्थतन्त्रमा चाहिँ जुन प्रकारको च्यालेन्ज छ, त्यो च्यालेन्ज केमा भयो भन्दाखेरि व्यवसायहरूको चाहिँ भविष्यप्रतिको आशावादितामा कमी हुँदाखेरि भयो। एक प्रकारले मौद्रिक तरलता विस्तार हुँदाखेरि पनि बैङ्कमा पैसा जम्मा छ, लगानी गर्नका लागि व्यवसायहरू बैङ्क आइरहेका छैनन्। अहिलेको रियालिटी त त्यही हो। बैङ्कमा तरलता यति धेरै छ कि राष्ट्र बैङ्कले लगानी गरेर तरलता खिच्नु परिरहेको छ। राज्यको चाहिँ अनावश्यक साधन स्रोत केमा खर्च भइरहेको छ भन्दाखेरि मुद्राको नियन्त्रणमा, तरलताको नियन्त्रणमा। यो भने त विकासका लागि लगाउनु पर्ने पैसा मौद्रिक तरलता नियन्त्रण गर्ने कुरामा खर्च भइरहेको छ। त्यो के कारणले भएको छ भन्दाखेरि हाम्रो मुलुकका व्यवसायीहरू चाहिँ ढुक्क नभएर हो। खास गरी उनीहरू अघिल्लो पटक जुन मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो त्यति बेला चाहिँ बैङ्कहरूले सजिलो बाटो अपनाए, राज्यले त्यसलाई प्रोटेक्सन गर्यो। त्यो भनेको के हो भने ब्याज बढाएर चाहिँ एक प्रकारले तरलता विस्तार गर्ने, जति धेरै ब्याज दिइन्छ त्यति धेरै मान्छेले चाहिँ बैङ्कमा पैसा जम्मा गर्छ भन्ने नीति अवलम्बन गरे। त्यसको मार कसलाई पर्यो त भन्दाखेरि जसले ऋण लिएका थिए उनीहरूलाई मार पर्यो, उनीहरूको व्यापार व्यवसाय धराशयी भयो। त्यो राज्यको गलत नीति थियो। सजिलो तरिकाद्वारा चाहिँ समस्या समाधान गर्ने जुन नीति अवलम्बन गरियो त्यो नीतिले आज व्यवसायहरू चाहिँ व्यवसाय गर्नका लागि नै प्रेरित छैनन्। त्यस्तो अवस्थामा चाहिँ अब नेपालमा व्यवसायहरूको जबरजस्त एउटा माग के देखिन थाल्यो भन्दाखेरि प्रमुख पार्टीहरू चाहिँ सहयोगी जस्ता साना पार्टीहरूले नेतृत्व गर्दासम्म हामी कसरी भरोसा गर्ने? प्रमुख पार्टीहरू नै अगाडि आउनुभयो भने बल्ल चाहिँ अर्थतन्त्रमा सुधारको सम्भावना रहन्छ भन्न थाल्नुभयो। त्यस अर्थमा हामी मिलिदिँदाखेरि चाहिँ व्यवसायहरूमा चाहिँ आशा जागृत हुन्छ भने यद्यपि वस्तुगत हिसाबले भन्दाखेरि नेपालमा मौद्रिक तरलता विस्तार भइसकेको छ, बैङ्कमा पैसा छ, लगानीका लागि पैसाको अभाव छैन। व्यवसायमा बढ्दो निराशा मात्रै चिर्दिने हो भने आर्थिक क्रियाकलाप बढ्छ।
व्यवसायको निराशा चिर्नका लागि दुईवटा ठुला पार्टी मिल्दाखेरि चिरिन्छ भने मिल्थ्यौँ।
सो एउटा इकोनोमी भयो होइन,
र अर्को चाहिँ अर्को त स्टेबिलिटीको आधार खोज्ने कुरा जुन म अघि तपाईँलाई चर्चा गरिराखेको छु होइन, त्यो स्टेबिलिटीको आधार तयार खोज्ने गर्ने कुरा चाहिँ दुईवटा चिजमा भर पर्छ। एउटा संविधानमा परिवर्तनको आवश्यकता पर्ला, अर्को र कानुन र संरचनामा परिवर्तनको आवश्यकता पर्ला। कानुन र संरचनामा परिवर्तन पनि ठुला पार्टीहरू एक ठाउँ भयो भने मान्छेले सहज ढङ्गले स्वीकार गर्छ, नत्र के हुन्छ भन्दाखेरि चाहिँ हरेक सुधारप्रति असहमति राखेर चाहिँ असन्तुष्टि प्रकट हुन थाल्छ। सुधारको प्रक्रियामा पनि अब बलशाली सुधार गर्ने हो भने ठुलाहरू मिल्नु पर्दो रहेछ।
यो समयले बताउँछ। एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन अघि नैकोमा चाहिँ बजेटतिर पनि म आउँछु, त्यसमा पनि कतै न कतैबाट त्यो एकदम कम्प्लिट सेटिस्फ्याक्सन त हामीले नदेखेकै थाहा भयो होइन। इन्फ्लेसनको कुरा गर्छु होइन, मुद्रास्फीतिको कुरा गर्दाखेरि चाहिँ आजको दिनमा इन्फ्लेसनले ग्रासरुटसम्म छुन्छ नि त, त्यो एक रुपियाँ पनि बढ्दाखेरि होइन बडो अप्ठ्यारो पर्छ नि त मान्छेलाई होइन। हामी त काठमाडौँमा यहाँ के अरे मेरो फ्यान्सी स्टुडियोमा बसेर एसी अन गरेर कुरा गर्दैछौँ, तर ग्रासरुटमा त एक रुपियाँले पनि आकाश पातालको चेन्ज ल्याउँछ नि होइन त। त्यो इन्फ्लेसनलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ एकदमै दृढ रूपमा चाहिँ लागि पर्नुपर्ने हो कि?
निश्चित रूपमा। म त के भन्छु भन्दाखेरि अहिले सरकारी आँकडामा हेर्ने हो भने मुद्रास्फीति दर त्यति धेरै छैन, 5% हाराहारीमा छ। त्यो लामो समयको सरकारी डाटा हेर्नुभयो भने सरकारी डाटाले के भन्छ भन्दाखेरि समस्या छैन भन्छ। यस्तो किन भयो होला भन्दाखेरि जनताको क्रय शक्ति कम हुँदाखेरि चाहिँ निर्माण आदि इत्यादिका कामहरू कम भए, उनीहरूको सामानको मूल्य घट्यो, तर उपभोक्ताका लागि चाहिने वस्तुको सामान त घट्या त होइन। त्यस अर्थमा हाम्रो चाहिँ मुद्रास्फीति दरलाई हामी औसतमा हेर्ने गर्दछौँ, तर जनताको जीवन औसतमा चल्दैन। जनताको जीवन त जे चिजबाट उसको जीवन निर्वाह हुन्छ त्यो चिज दैनिकीसँग चल्छ। त्यस अर्थमा सरकारी आँकडामा देखिने चाहिँ हाम्रो जुन सबै कुरा सही सलामत छन् भन्ने कुरा र जनताको भोगाइमा देखिने कुराहरूका बिचमा अन्तर हुन्छ। त्यस अर्थमा चाहिँ दैनिक उपभोगका सामानहरूको मूल्य वृद्धि चाहिँ निरन्तर भइरहेको छ, जुन तपाईँले चिन्ता गरिराख्नु भएको छ होइन। त्यो चिज केमा भर पर्दो रहेछ भन्दाखेरि जनताको आम्दानीसँग भर पर्दो रहेछ। जनताको आम्दानी बढ्यो भने चाहिँ अहिलेको मुद्रास्फीति त्यति समस्याको विषय होइन। जनताको आम्दानी बढ्न सकेन भने यो चाहिँ चिन्ताको विषय हुँदो रहेछ। त्यो अवस्थामा हामी छौँ। अर्को चाहिँ फेरि नेपालमा कस्तो रह्यो भने हामीले हुर्काएको संस्कार, खास गरी युवाहरू विदेशी नै र रेमिटेन्स चाहिँ देशभित्र भित्रिने, एक प्रकारले भन्नुहुन्छ भने अब हाम्रो मुलुकका चाहिँ झन्डै झन्डै 80% हाउस होल्डमा चाहिँ रेमिटेन्स आउन थाल्यो। बाहिर गएकोले कति दुःख गरेको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष अनुभूति त हुँदैन नि त। पठाएको पैसा चाहिँ इजी मनी जस्तो भयो। त्यस अर्थमा हाम्रो कल्चर कहाँ गयो त भन्दाखेरि उपभोक्तावादी कल्चरमा रूपान्तरित भयो। बचत संस्कृति हरायो। बचतले के गर्छ भन्दाखेरि पुँजी निर्माण गर्छ र त्यो चाहिँ भविष्यको चाहिँ समृद्धिको आधार बन्छ। तर अब हामी कहाँ चाहिँ बचत गर्ने संस्कृति पनि हराएको छ। एक प्रकारले हेर्नुहुन्छ भने हाम्रो सोसाइटीभित्रको चाहिँ मनोविज्ञानमा पनि समस्या छ। हेर्नु, राज्य संरचनागत हिसाबले पनि हामीले धेरै कम्प्रोमाइज गरेका कारणले गर्दाखेरि जटिलताहरू छन्। अर्कोतिर चाहिँ पोलिटिकल स्टेबिलिटीको अभावमा चाहिँ सरकार परिवर्तन भइरहँदाखेरि पनि गर्न सक्ने न्यूनतम काम पनि राज्यका तर्फबाट हुन सकेका छैन। यो चिजले चाहिँ समाजलाई बढी प्रभाव पारेछ भन्ने मलाई लाग्छ। अर्को एउटा रोचक प्रसङ्ग कस्तो छ भन्दाखेरि मान्छेहरू चाहिँ नेपालमा रोजगारी भएन भनेर चाहिँ बाहिरिने क्रम बढेको छ। तथ्यले के बताउँछ भन्दाखेरि नेपालमा जति रेमिटेन्स आउँछ त्यसको झन्डै 2/3 चाहिँ इन्डिया जान्छ, अथवा भारतीय नागरिकहरू नेपालमा आएर जे रोजगार गर्दछन्, पेसा व्यवसाय गर्दछन्, त्यसबाट चाहिँ हाम्रो रेमिटेन्सको ठुलो हिस्सा त इन्डिया नै जान्छ भन्दाखेरि हामी कस्ता भएछौँ भनेर भन्दाखेरि मैले चाहिँ अब काठमाडौँका साथीहरूसँग छलफल गर्दाखेरि माओबद्ध, न्यु रोड लगायतका ठाउँहरूका चाहिँ पसलहरू चाहिँ हामी भारतीय व्यापारीलाई, थोक व्यापार गर्नेहरूलाई जिम्मा लगाइदिने, उनीहरूले दिने भाडा लिएर चाहिँ हामी सिटीभन्दा बाहिर चाहिँ आरामको जिन्दगी बिताउनेमा रूपान्तरित भयौँ। भन्दाखेरि राष्ट्र निर्माणका लागि नागरिक भन्ने कुरा कम हुँदै गयो हाम्रो। जुन देशमा नागरिकहरूले म मेरो देश बनाउँछु भन्ने भावना नागरिकमा पैदा हुँदैन, त्यो देश बन्न गाह्रो हुन्छ। आज इजरायल किन बन्यो भन्दाखेरि एउटा इमोसन र सङ्कल्पद्वारा इजरायल इजरायल बन्यो। उनीहरूले लामो नाकाबन्दी बेहोरे, नाकाबन्दी बेहोर्दाखेरि उनीहरूले कम फर्टाइल ल्यान्डभित्र पनि आफूलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्नुपर्दछ भन्ने कुरा गर्दाखेरि कृषिमा क्रान्ति ल्याए। अघि तपाईँले डार्विनको जुन सन्दर्भको कुरा गर्नुभयो, सर्भाइभल अफ the fittest भन्ने कुरा त्यहाँ चाहिँ उनीहरूले सार्थक ढङ्गले प्रयोग गरे। म चाहिँ नेपालमा के ठान्दै थिएँ भन्दाखेरि दुईवटा छिमेकीहरूले आर्थिक प्रगति गर्दाखेरि चाहिँ
हामी अटोमेटिकली अगाडि बढ्छौँ।
मेरो बुझाइ विश्वास त्यही थियो, हाम्रो विकासको प्रक्रियामा त्यति लामो समय लाग्दैन होला, किनकि दुइटै छिमेकीले प्रगति गरिरहेका छन्, तर त्यो प्रगति आफै आउँदो रहन्छ, ल्याउनु पर्दो रहेछ।
यो लुम्बिनीको मैले हेर्दै थिएँ होइन, केही समय अगाडि हजुर हुँदाखेरि पनि अब एग्रिकल्चरमा त हामी, कृषिमा त हामी सबसे अगाडि छौँ होइन। 51% लाई भनौँ न, यो चाहिँ नेसनल एग्रिकल्चरल सेन्ससको हेर्दै थिएँ मैले 2022को होइन, 51%लाई त सफिसियन्ट खानै पुगेको छैन भन्ने चाहिँ कुरा थियो। त्यही नेसनल एग्रिकल्चरल सेन्सस 2022को, यो 2 वर्ष अगाडिकोले चाहिँ 62%लाई चाहिँ र 67%लाई चाहिँ प्राइमरी कामै चाहिँ कृषि रहेछ उता लुम्बिनीको कुराकानी गर्दाखेरि होइन। हजुर हुँदाखेरि कस्तो खाले चेन्जेस ल्याउनु भएको थियो? म यो टच बेस गरिहाल्छु थोरै, सिन्स हामी कृषिमै छौँ होइन।
लुम्बिनीका सन्दर्भको कुरा गर्दाखेरि मैले चाहिँ अब एक प्रकारले भन्नुपर्दाखेरि शिक्षा, खानेपानी, पूर्वाधारमा अलिक ज्यादा फोकस गरियो। आज चाहिँ विज्ञान पढ्ने छात्राहरूको सङ्ख्या चाहिँ ह्वात्तै बढेको छ लुम्बिनी प्रदेशमा, किनकि छात्राहरूका लागि हामीले चाहिँ छात्रवृत्तिको व्यवस्था गऱ्यौँ, खास गरी विज्ञान पढ्नेहरूका लागि। अर्कोतिर पिउने पानीका सन्दर्भमा चाहिँ एक वर्षमा मैले चाहिँ 40,000 घरमा धारा जोडेर रेकर्ड कायम गर्ने काम गरेँ लुम्बिनीमा। त्यो चाहिँ अब सिङ्गो राष्ट्र लाग्दाखेरि पनि त्यति धारा जोड्दैन थियो होला जति एक वर्षमा लुम्बिनी प्रदेशले धारा जोड्ने काम गर्यो। अर्को चाहिँ केपी शर्मा ओली भएका बेला नेपालमा चाहिँ सडक निर्माणमा रेकर्ड कायम भयो, 700 किलोमिटर सडक एक वर्षमा निर्माण भयो। तर लुम्बिनीमा मैले एक्लै 200 किलोमिटर सडक लुम्बिनीमा एक वर्षमा निर्माण गरेँ। यदि 7वटा प्रदेशले त्यही अनुपातमा सडक निर्माण गर्थ्यो भने त 1400 किलोमिटर सडक त प्रदेशबाट मात्रै निर्माण हुँदो रहेछ नि त। त्यो हिसाबले काम अगाडि बढ्दै थियो। मैले छोड्दाखेरिको अवस्थामा कस्तो रह्यो त भन्दाखेरि नेपालमा एउटा सबभन्दा ठुलो चिन्ता र नेपालमा सम्भव छैन भन्ने कुरा चाहिँ पुँजीगत खर्च कम हुन्छ भन्ने कुरा। मैले छोड्दाको बखत चाहिँ पुँजीगत खर्च 100% गरेर छोडे हो। अर्कोतर्फ मैले दुईवटा विभागहरूको जिम्मा ल्याएको थिएँ, मुख्यमन्त्री कार्यालय र चाहिँ अर्थ मन्त्रालय, आर्थिक मामिला मन्त्रालय। दुवैका समग्र 3 वर्षहरू म 3 वर्ष नेतृत्वमा तिनै वर्ष चाहिँ मैले बेरोजी शून्य राखेर हिँडेँ हो। भन्दाखेरि नेपालमा सुशासन पनि सम्भव छ, पुँजीगत खर्च पनि यसरी गर्न सकिन्छ, आधारभूत विकासका काममा तीव्रता दिन सकिन्छ भन्ने सन्देश त दिएकै हो। तर अब समग्र लुम्बिनीको स्थिति के हो त भन्दाखेरि हामी औसतमा बिचमा थियौँ, अहिले पनि बिचमै छ। त्यो भनेको के हो त भन्दाखेरि हामीभन्दा राजस्वको हिसाबले, सामाजिक विकासका हिसाबले बागमती धेरै माथि छ, तुलनै हुँदैन अरू प्रदेशसँग। त्यसपछि गण्डकी माथि छ आर्थिक सामाजिक विकासका हिसाबले, त्यसपछि कोशी माथि छ। यी तिनवटा प्रदेश पछाडि बल्ल लुम्बिनी आउँछ। लुम्बिनी बिचमा छ भनौँ, 7वटाको बिचमा लुम्बिनी छ। तर लुम्बिनीको चाहिँ ग्रोथ रेट म हुँदाखेरिको अवस्थामा चाहिँ नेसनल ग्रोथ रेटभन्दा माथि राख्न सफल भएको थियौँ जिडिपीको ग्रोथ रेट। त्यही चिजलाई कन्टिन्यू गर्न सके भए सुधारको प्रक्रिया चाहिँ अलिक तीव्र हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। यद्यपि प्रदेशसँग चाहिँ साधन स्रोत कम छ, उनीहरूले गर्न सक्ने चाहिँ निर्णय कुराहरू सीमित छन्। एक प्रकारले अहिले मान्छेले चाहिँ प्रदेशको औचित्य के छ भन्ने खालको प्रश्न उठिराखेको छ होइन। तर मैले चाहिँ त्यति बेला प्रदेशबाट जे गरेँ त्यति बेला चाहिँ मान्छेले लुम्बिनी र प्रदेश औचित्य भन्ने कुरा चाहिँ प्रश्न उठाएको मैले पाएको थिएन।
हजुरलाई के लाग्छ? कतिजनाले कुरा गर्छ, अब कतिले त भन्छन् कि अब त कतिले त अब धेरै थोक भन्छन् होइन, अब फ्रेस लिडरसिप चाहिन्छदेखि लिएर अब के अरे राजालाई नै फिर्ता ल्याउनुपर्छ समेत पनि भन्छन् मान्छेले होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। प्रदेशको सिस्टम अनुसार हजुरलाई कस्तो लाग्छ आजको दिनमा फेडरल गभर्मेन्टले त्यो रिसोर्स, त्यो पावर अझ दिनुपर्ने हो कि?
कि पावर रिसोर्स उपलब्ध गराउनु पर्दछ कि चाहिँ प्रदेश यही रूपमा चल्न सक्दैन। त्यो त केही न केही त गर्नुपर्छ होइन। म त के हुन्छ भन्दाखेरि हातखुट्टा बाँधेर काम गरेन भन्ने कुराको केही अर्थ हुँदैन। काम गर्न दिने हो भने हातखुट्टा खुला राखिदिनुपर्छ। अब अहिले नेपालका सन्दर्भमा के छ भन्दाखेरि हामी लामो समय सेन्ट्रलाइज सिस्टममा रह्यौँ, सबै चिज काठमाडौँले निर्णय गर्ने ठाउँमा रह्यौँ।
एक्ज्याक्टली,
अहिले पनि हाम्रो ब्युरोक्रेसी फेडरल सिस्टमका लागि सहयोगी छँदै छैन।
डिसिजन मेकिङ पावर कम्प्लिटली दिनुपर्ने होइन र?
त्यही त, अब त्यो हाम्रो ब्युरोक्रेसी नै तयार नभएपछि त्यो चिजले धेरै असर पार्छ। ब्युरोक्रेसी कस्तो भयो भन्दाखेरि ऊ तयार नहुँदाखेरि उसले चाहिँ सेन्ट्रल लिडरसिपलाई पनि प्रभावमा पारिहाल्दो रहेछ र जो मन्त्री हुन्छ उसलाई के चाहना भइहाल्छ भन्दाखेरि म कहाँ रह्यो भने निर्णय गर्ने अधिकार त मसँग रहन्छ भन्ने कुरा। त्यही व्यक्ति प्रदेशमा रहँदा एउटा धारणा बनाउँछ, सेन्ट्रल गभर्मेन्टमा आयो भने अर्को धारणा बनाउँछ।
हजुरलाई त ठ्याक्कै थाहा छ नि त नि होइन, कि किनभने आफू त्यो दुइटै पोजिसनमा बसिसकेपछि एक हिसाबले होइन, दुइटै देखिसकेपछि त थाहा छ नि त कहाँ कहाँ च्यालेन्जेस छ भनेर होइन?
हजुर, थाहा छ, थाहा छ। म चाहिँ वास्तवमा भन्ने हो भने अब 74को निर्वाचन हुँदाखेरि चाहिँ म सङ्घको उम्मेदवार हुने कि प्रदेशको उम्मेदवार हुने भन्ने विषयमा लामै डिबेट भयो। म चाहिँ अब एकपटक सेन्ट्रल पोलिटिक्समा रहेको, अझ साँचो भन्नुहुन्छ भने म चाहिँ विद्यार्थी राजनीतिदेखि नै काठमाडौँ रहिरहेको मान्छे।
एक्ज्याक्टली,
प्रदेशको राजनीतिमा जाने कुरा कति उचित हो भन्ने मेरा मनमा प्रश्न थियो।
क्वेसन मार्कै थियो।
त्यसमै मैले चाहिँ म चाहिँ अहिले प्रदेशमा जाँदिनँ भन्ने खालकै कुरा गरेका थिएँ। तर चाहिँ त्यति बेला केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैले के भन्न थाल्नुभयो भन्दाखेरि सङ्घीयतालाई सबभन्दा नजिकबाट बुझिया तपाईँ नै हो र सङ्घीयता कार्यान्वयनका सन्दर्भका बारेमा तपाईँ जानुपर्छ भनेर चाहिँ एक प्रकारले अनुरोध पनि गर्नुभयो, डिपी पनि लिनुभयो। त्यसो मैले चाहिँ एक प्रकार अनिच्छाका बावजुद एउटा जिम्मेवारीका रूपमा लिएर म गएको थिएँ। सायद यो राजनीतिक उथलपुथल नभइदिएको भए म 5 वर्ष रहँदाखेरि एउटा मोडेल दिएर आउन सक्थेँ भन्ने मलाई लाग्छ। 3 वर्षमा त मैले अब एक प्रकारले त्यो अनुभूति गराएकै हो। आज पनि तपाईँले हेर्नुहुन्छ भने मसँग जतिले काम गरे उनीहरूलाई बोलाएर सोध्नुभयो भने सेन्ट्रल ब्युरोक्रेसीमा बसेका मान्छेहरू लामो समय सेन्ट्रल ब्युरोक्रेसीमा बसे, मसँग पनि काम गरे र पछि फेरि सेन्ट्रल ब्युरोक्रेसीमा फर्किएका मान्छेहरूलाई सोध्नुभयो भने उहाँ रहँदाखेरि हामीले काम सिक्ने मौका पायौँ भन्छन्। भन्दाखेरि अब एक प्रकारले कसरी काम गर्ने भन्ने खालको कुरामा हामी कहाँ चाहिँ ब्युरोक्रेसी र पोलिटिसियनका बिचमा चाहिँ सघन संवाद पनि हुँदो रहेनछ, त्यसले त्यही बताउँछ।
त्यो त केही समय अगाडि मलाई चट्टै याद आयो, एकजना नेताजीको मैले भिडियो हेर्दै थिएँ जहाँ चाहिँ कुरै बुझेको छैन म के गरौँ भनेर भन्ने समेत होइन, एकजना मन्त्रीले नै होइन अब कुरै बुझ्नु भएको छैन म कसरी गरौँ, मैले त साइन पनि गर्न मलाई गाह्रो परिरहेछ भनेर भनेको त्यो भिडियो नै कति भाइरल भएको थियो होइन। सो त्यो ग्याप चाहिँ किन छ जस्तो लाग्छ हजुरलाई आजसम्म पनि?
अब एउटा पक्ष त म के भन्छु भन्दाखेरि नेपालमा लामो पोलिटिकल स्ट्रगलमा चाहिँ अलिक बौद्धिक मान्छेहरू स्ट्रगलबाट भागे, एउटा ठाडो भाषामा भन्दै हो भने।
स्योर, भागे नै भन्नुभएको छ।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि जो स्ट्रगलमा सामेल भयो उनीहरूले चाहिँ आफ्नो बौद्धिक विकासको लागि पर्याप्त अवसर पाएनन्।
एउटा पक्ष त त्यही नै हो। अर्को चाहिँ राजनीतिमा यति अस्थिरता सिर्जना भयो कि त्यस पछाडि के भयो त भन्दाखेरि बौद्धिक मान्छेहरूमा फ्रस्ट्रेसन भयो। अर्को कोणबाट हेर्नुहुन्छ भने त्यसपछि राजनीति चाहिँ एक प्रकारले फ्रस्ट्रेसनको दिशामा जाँदाखेरि चाहिँ अनुचित अभ्यासहरू हुने क्रममा चाहिँ गलत तत्त्वहरूका प्रभावहरू राजनीतिमा बढ्दै गए। त्यसपछि जोसँग धन छ उसले राजनीति गर्ने, राजनीति जोसँग विचार छ उसले राजनीति गर्ने हुनुपर्ने हो। जोसँग धन छ त्यसले राजनीति गर्ने दिशातर्फ राजनीति अगाडि बढ्न खोज्यो। कसले चुनाव जित्छ भन्दाखेरि जोसँग धेरै धन छ, कसले चुनाव जित्छ जोसँग भिजन छ, प्रोग्राम छ भन्ने चाहिँ हुन सकेन। बनाउनु पर्ने त त्यसो हो नि, हामीले राजनीतिभित्र चाहिँ जो भिजनरी छ, जो चाहिँ प्रोग्रामिङ गर्न सक्दछ त्यसले नै देश बनाउने हो, धन पैसाको कुरा होइन भन्ने हुनुपर्ने। तर अब धन पैसा हुनेहरूले आफ्नो सामाजिक व्यक्तित्व निर्माण गर्नका लागि राजनीतिमा आउने, त्यो त अलग अलग क्षेत्र हुने। धन कमाउने क्षेत्र अलग हो, राजनीतिको क्षेत्र अलग हो भन्ने कुरा पनि नेपाली समाजमा छुट्टिन सकेका छैन। अझ पछिल्लो समय त के भयो भन्दाखेरि अब सोसियल मिडियामा चाहिँ लोकप्रियता हासिल गरेपछि राजनीतिमा सफल भइन्छ भनेर जम्प गर्ने प्रकृति सुरु भयो। एक प्रकार सोसियल एनार्किजमको बाई प्रडक्टका रूपमा चाहिँ जो चर्चित हुन्छ त्यो नै राजनीतिमा सफल हुन्छ भन्ने खालको, यो त हाम्रो समयको बर्बादी हो भन्ने म ठान्छु। हामी समयलाई बर्बाद गरिरहेका छौँ। पपुलिजम यस्ता चुनौतीहरूको समाधान हुन सक्छ कि सक्दैन भन्दाखेरि हुन सक्दैन। पछिल्लो अनुभवकै कुराकानी गर्ने भने ब्रिटेनमा एक प्रकारले दुईवटा पुराना पार्टीको विकल्पमा नयाँ पार्टी जन्माउने कोसिस भयो नि त, लिक्विड पार्टीका रूपमा प्रधानमन्त्री पनि बने, तर चल्दो रहन्छ नि त। अहिले त फेरि त्यही लेबर पार्टी कन्जर्भेटिभ पार्टीकै बिचमा प्रतिस्पर्धा भएर राजनीति अगाडि बढ्यो। किन हाम्रो देशलाई पटक पटक प्रयोगशाला बनाउने कुरामा रुचि छ? कहिले विवेकशील साझाका नाममा, कहिले स्वतन्त्र पार्टीका नाममा, कहिले चाहिँ बालेनका नाममा, अझ गर्दा गर्दा त प्रसाईजीका नाममा, आज चाहिँ लिङ्गदेन भन्दा प्रसाई बलिया भएको छन् राजाका पक्षमा। जो अराजक हुन्छ ऊ चाहिँ समाजको आइकन बन्ने खालको जुन मनोविज्ञान छ, यो मनोविज्ञान चाहिँ हाम्रो समाजको चुनौती हो भन्ने मलाई लाग्छ विकास र समृद्धिका लागि।
एउटा इन्ट्रेस्टिङ कुरा सोध्छु यसैमा, प्रचार प्रमुख हुनुहुन्थ्यो 30 वर्ष अगाडि रहेछ, 51मा।
हो, म चाहिँ जति बेला सेन्ट्रल मेम्बर पनि थिएन, म चाहिँ तर प्रचारको प्रमुख थिएँ,
प्रमुख हुनुहुन्थ्यो होइन, हेड अफ प्रोपागेन्डा होइन। त्यो समयमा जान्छु अनि त्यसो अलिकति पछाडि जान चाहन्छु म हजुर। त्यो टाइम कस्तो थियो हजुरको जीवनमा र कतिको च्यालेन्जिङ थियो त्यो समय? किनभने प्रचार प्रमुख हुनु त्यो एकदमै एकदमै स्किलफुल काम हो जस्तो लाग्छ मलाई।
त्यति बेला चाहिँ वास्तवमा भन्ने हो भने आजको जस्तो च्यालेन्ज थिएन। के अर्थमा भन्दाखेरि एउटा पार्टीले एउटा ठुलो मास मिटिङ गर्यो भने त्यसका सन्देशहरू एकैचोटि देशभरि जान्थे र त्यो एक वर्षसम्म काम लाग्थ्यो। अथवा एउटा पोलिटिकल पार्टीले कुनै एउटा विषयमा पोलिसी स्टेटमेन्ट दियो भने त्यो चिज बोकेर कार्यकर्ता चाहिँ घर घर पुग्थे। अर्थात् पार्टी सिस्टम र चाहिँ पार्टीको पोलिसी सम्प्रेषण गर्ने प्रक्रियाका बिचमा तारतम्यता थियो, सम्बन्ध थियो। तर आज कस्तो अवस्था छ भन्दाखेरि पार्टीले के कुरा बोलिरहेको छ भन्ने कुरा बगेकै छैन, सिस्टममा बग्नु पर्दछ नि त।
कहाँ हराउँछ त त्यसमा?
त्यो नयाँ एउटा चाहिँ माध्यम आइपुग्यो, त्यसले चाहिँ मान्छेहरूलाई ब्रेक गरिदिएछ। त्यो चाहिँ सोसियल मिडिया भन्छौँ नि। सोसियल मिडिया यस्तो चिज बनिदियो जसले चाहिँ व्यक्ति स्वयंलाई मिडिया बनाइदियो, हरेक व्यक्ति मिडिया। आज चाहिँ कुनै संस्थागत मिडियाको खोजी गर्नु परेको छैन। तपाईँ र म बस्दैछौँ, यस्तो कुरा त सामान्यतया फेसबुक पेजमा, ट्विटरमा वा यस्तै माध्यमहरूमा मान्छेहरूले चाहिँ राति लाइभमा आफै आफ्ना कुरा सम्प्रेषण गरे गरेै छन्। त्यो सयका सङ्ख्यामा होइन, हजारौँ हजारको सङ्ख्यामा। ती त कुनै औपचारिक मिडिया हाउस त होइन नि त, मिडिया नर्म्स बुझेर गरे पनि त होइन नि।
चर्चामा आउनका लागि के गर्नुपर्दछ गरिहाल्छन्। र केही चिजले यस्तो मान्छेहरूलाई तरङ्गित बनाइदिन्छ। एक प्रकारले भन्दाखेरि कस्तो भएको छ भन्दाखेरि समाजका नर्म्स र भ्यालुजहरू हुन्छन् नि, जुन हामीले बनाएर आयौँ, आजको सोसल मिडियाले त्यसलाई भत्काइदिइसक्यो। कुनै पनि चिजले समाजलाई बाँध्ने चिज आज चाहिँ सोसल मिडियाका कारणले गर्दाखेरि खलबलिसकेको छ। हामी अर्कै एउटा नयाँ युगमा, अर्कै एउटा नयाँ समाजमा सोसल मिडियाले प्रवेश गराउँदैछ।
यसलाई पनि त अड्याप्ट त गर्नुपर्छ नि त, त्यही डार्विनको कुरा हो।
त्यही म भन्दैछु। अब त्यो परिस्थितिमा कस्तो प्रकारको सोसल भ्यालु, अब त भ्यालुमाथि नै रिभ्यू गर्ने बेला आयो नि त। कस्तो प्रकारको सोसल भ्यालु, जस्तै सोसल मिडियामै देख्छु मैले कहिलेकाहीँ मान्छेहरूले लेखिराखेका।
चलाउनुहुन्छ नि, आफै चलाउनुहुन्छ नि?
म चाहिँ चलाउन कम चलाउँछु, हेर्न ज्यादा हेर्छु, किनकि मान्छेहरूको विचार, मनोविज्ञान, मनोवृत्ति के छ भन्ने कुरा त हेर्नुपर्छ र कहिलेकाहीँ आफ्नो विचारहरू सम्प्रेषण गर्नका लागि प्रयोग पनि गर्नुपर्छ। तर प्रयोग कम, हेर्ने ज्यादा गर्छु म चाहिँ, किनकि अरूका विचारहरू सुन्नु वा हेर्नु चाहिँ आवश्यक हुन्छ पोलिटिसियनका लागि भन्ने लाग्छ। म चाहिँ बोल्ने कुरामा भन्दा चाहिँ सुन्ने कुरामा, लेख्ने कुरामा भन्दा चाहिँ पढ्ने कुरामा अहिले ध्यान केन्द्रित गरिरहेको छु। यद्यपि म चाहिँ कुनै समय थियो जति बेला हामी चाहिँ छलफल डिबेटलाई अगाडि बढाउनु पर्ने अवस्थामा थियौँ पार्टीभित्रै, त्यति बेला म दिनमा 4वटा लेख लेख्थेँ। रेडियो टेलिभिजनमा पनि त्यति नै जान्थेँ, जतिले बोलाउँछन् त्यति म जाने। तर आजभोलि म दुइटै कुरा रोकेको छु। म चाहिँ बढी सुन्छु, ताकि आजका चुनौतीहरूलाई मान्छेले कसरी हेरिरहेका छ र त्यसका आधारमा अब कसरी जानुपर्दछ भन्ने कुरा चाहिँ आफ्नो आग्रह लाद्ने कुरा भन्दा पनि अरूले गरिरहेको फिलिङको संश्लेषण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने ठान्दछु। तब मात्रै सही समाधान दिन सकिन्छ भन्ने लाग्छ।
सानो हुँदाखेरिदेखि नै भनौँ न, अब दाङको हुर्काइमै कतै न कतैबाट पोलिटिक्समा लाग्छु जस्तो लागेको थियो हजुरलाई?
एक प्रकारले दाङ जति बेला म हुर्केँ त्यति बेला दाङमा चाहिँ राजनीति द्वन्द्वको अवस्थामा थियो। मेरो परिवारकै एकजना नजिकको नातेदार अथवा मेरो बुवाको भान्जा राजनीतिज्ञ हुनुहुन्थ्यो र उहाँ एक प्रकारले भने नेपाली कङ्ग्रेसबाट चाहिँ प्रहारको निशानामा हुनुहुन्थ्यो। उहाँको चाहिँ अत्यन्त सम्पन्न परिवार, सबै धन सम्पत्ति लुटेको चर्चा थियो र त्यो घटनाबाट चाहिँ दाङमा पहिलोपटक जहाज ल्यान्ड गरेको थियो। ती चिजहरूका कथाहरू चाहिँ दाङमा चाहिँ मिथकका रूपमा चर्चामा थिए।
कुन सालको कुरा हो जहाज ल्यान्ड गरेको चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो।
16 सालको कुरा।
16 सालको कुरा।
त्यसपछि ती मिथकहरूकै समयमा म जन्मेँ, हुर्केँ। मिथकहरूले प्रभाव पार्यो। मिथकसँग चाहिँ आफ्नै परिवारसँग जोडिएका मान्छेहरूको मिथक। त्यति गर्दाखेरि पनि एक प्रकारले भन्यो भने सङ्गठित जीवन त मैले धेरै पछाडि बिताएँ। त्यो भनेको 35 सालबाट सुरु भयो सङ्गठित जीवन आन्दोलनका रूपमा। तर के हुन्छ भन्दाखेरि छरछिमेकमा, गाउँघरमा कुनै चर्चा परिचर्चाले मानसिक रूपमा पार्ने प्रभाव त परिराखेको थियो होला भन्ने ठान्दछु म चाहिँ। त्यस्तो मिथकहरूका प्रचारहरू चाहिँ निकै थिए दाङमा चाहिँ।
अनि पढाइको लागि चाहिँ
म चाहिँ कस्तो भयो भन्दाखेरि पहिले मेरो घरको छेउमा संस्कृत पाठशाला थियो। परिवारले मिलेर स्थापना गरेको नेपालको सबभन्दा पुरानो पाठशालाहरूमध्ये पर्दछ। र पछि हाम्रै परिवार मिलेर चाहिँ नेपालको सबभन्दा ठुलो जग्गा दान गर्ने समूह बन्यो। संस्कृत विश्वविद्यालयका लागि 1200 बिघा जमिन दान गर्ने पारिवारिक समूहभित्र पर्दछ। र त्यो समूहभित्र पनि सबभन्दा धेरै दान गर्नेभित्र मेरो हजुरआमा र बुवा पर्नुहुन्छ। त्यो अर्थमा चाहिँ अब सुरुमा मैले संस्कृत पाठशालामा प्रारम्भिक तहको अध्ययन गरेँ, तर राजनीतिक परिवेशले होला जस्तो लाग्दछ मलाई चाहिँ संस्कृत पढेर चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ भन्ने लाग्यो। त्यसै म चाहिँ करिब 1 घन्टाको पैदल दूरीमा रहेको त्यति बेलाको अञ्चल सदरमुकाम रहेको ठाउँको विद्यालयमा पढ्न भर्ना भएँ। 10 कक्षा पढ्दा पढ्दै राजनीतिक रूपमा चाहिँ एउटा सचेत व्यक्तिका रूपमा चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ अब वामपन्थी आन्दोलनमाथिको चाहिँ राज्यको उपेक्षा, दमन, त्यो चिजको शिकार भयौँ हामी। त्यसपछि एकैचोटि हामीले चाहिँ 50जना विद्यार्थीहरूले चाहिँ विद्यालय छोड्न बाध्य भयौँ।
क्लास 10मै।
त्यसपछि अब नेपालकै कुनै विद्यालयमा पढ्ने कि के गर्ने भन्ने प्रश्न खडा भयो। म चाहन्थेँ नेपालकै कुनै विद्यालयमा पढौँ। मेरो दाजुले के भन्नुभयो भन्दाखेरि अरू एक वर्ष पर्खिँदाखेरि त पढाइको एक वर्ष लस हुन्छ, किनकि उहाँ चाहिँ बनारस पढ्नु भएको थियो। उहाँले भन्नुभयो म चाहिँ मेरा साथीहरू छन् त्यहाँ जाने, उनीहरूले फर्म भरिदिन्छन्, त्यहाँ गएर प्राइभेट परीक्षा दिने भन्नुभयो। त्यसपछि म चाहिँ त्यता सोझिएँ। त्यहाँ सोझिसकेपछि त्यहाँको फेरि परिवेशमा मलाई चाहिँ अब एक वर्षमा 10-15 हजार नेपालीहरू चाहिँ एसएलसी परीक्षा दिन बनारस जाँदो रहेछन्। 10-15 हजार मान्छेहरूका बिचमा त राजनीति गर्ने एउटा प्लेटफर्म हो भन्ने लाग्यो। म फेरि त्यतै रमाइहालेँ। त्यसपछि त्यहीँ राजनीतिक गतिविधि गर्न थाल्यो।
आजको कुराकानी गर्नुपर्दाखेरि को कोसँग चाहिँ भेटघाट भयो त? भनौँ न, प्रमिनेन्ट नामहरू लिनु पर्दाखेरि बाबुराम, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग त्यहीँ भेटघाट भयो?
त्यहीँ भेट भयो, इन्डियामै भेटघाट भयो। त्यसपछि अब सिपी मैनाली त्यति बेला अब नखोजियल ब्रेक गरेको अब एक प्रकारले युवाहरूको आइकन जस्तै हुनुहुन्थ्यो, उहाँ त्यहीँ भेट भयो। झलनाथ खनाल त्यहीँ भेट हुनुभयो, जीवराज आश्रय त्यहीँ भेट हुनुभयो, प्रदीप नेपालजीहरू त्यहीँ भेट हुनुभयो, त्यसपछि मदन भण्डारी त्यहीँ भेट हुनुभयो। प्रायः वामपन्थी आन्दोलनका नेताहरू। त्यसपछि अब यता डेमोक्रेटतर्फ चाहिँ अब गिरिजाप्रसाद कोइरालादेखि लिएर चाहिँ सबै नेताहरूलाई बनारसमै भेटिन्थ्यो। त्यो
कस्तो थियो? मैले बनारसको कथा सोधै सोध्नु मन छ कि मलाई, होइन, एन्ड हजुर पर्फेक्ट व्यक्ति हुन्छ मैले सोध्नु। बनारसको त्यो मैले अब बनारस बनारस भनेर हामीले सुने मात्र हो नि त, होइन? अब हामी त, म त धेरै पछि जन्मे व्यक्ति भएँ, होइन? बनारस चाहिँ कसरी चाहिँ हाम्रो लागि त्यति इम्पोर्टेन्ट हुन आइपुग्यो?
ऐतिहासिक रूपमा हेर्दाखेरि त अब एक प्रकारले धार्मिक, सांस्कृतिक रूपले बनारसलाई नेपालीसँग जोडिदियो।
एक्ज्याक्टली।
राजा महाराजाहरूले पनि त्यहीँ आफूलाई जोड्ने खालको काम गरे र शिक्षाले नै होला जस्तो लाग्छ नेपालीहरूलाई त्यहाँ जोड्ने कुरा गर्यो। त्यसपछि निर्वासनमा रहेका नेताहरू बनारस जाने, अब कोइराला परिवार त्यहीँ गयो, बनारसकै गयो, पुष्पलाल त्यहीँ जानुभयो, अब कम्युनिस्ट पार्टीको संस्थापक महासचिव। अब यो हिसाबले बनारस महत्त्वपूर्ण भयो भन्ने मलाई लाग्छ। अर्को बनारसमा एउटा लोकतान्त्रिक अभ्यास गर्ने छात्र सङ्घ भन्ने नेपालीहरूको एउटा साझा सङ्गठन बनाएको थियो। त्यसमा चाहिँ चुनाव हुन्थ्यो, वामपन्थी भर्सेस डेमोक्रेट भनेर चाहिँ। यता नेपालमा चाहिँ अधिनायकवाद निरङ्कुशता रहेको समयमा राजनैतिक दलहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने एउटा चाहिँ थलो कहाँ थियो भन्दाखेरि बनारस थियो। त्यस अर्थमा लोकतन्त्रको अभ्यास गर्ने ठाउँप्रतिको मान्छेको आकर्षण त हुने नै भयो।
यहाँ नेपालको भूमिमा गरियो भने धेरै अप्ठ्यारोमा पर्ने, उताबाट एटलिस्ट सुरुवात त गरौँ भन्नको लागि चाहिँ बनारस चाहिँ एउटा थलो थियो।
सुरुवात प्रयोगशाला जस्तो भयो भनौँ न, लोकतन्त्रको चाहिँ कारखाना जस्तो भयो।
मेन स्कुलिङ त्यहाँ भयो। त्यसो भए बनारस नभइदिए भए, बनारस हामी जान नसक्यो भए कता न कतै हुन्थ्यो।
नभएको भए त अर्को ठाउँ हुन्थ्यो होला, जस्तो कि अब जस्तै कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा भयो होइन। अब नेपाली कङ्ग्रेसले पनि अब सीमापारी नै पार्टी स्थापना गर्यो होइन, किनकि देशभित्र वातावरण थिएन, बाहिरै गएर गर्नुपर्ने स्थिति। त्यति बेला म कस्तो देख्छु भन्दाखेरि हाम्रो 17 साल पछाडि दरभङ्गामा भएको प्लेनियम पनि कम्युनिस्ट आन्दोलनको इतिहासमा बडा चर्चित छ। त्यो सीमावर्ती सहरहरू हुन्, दरभङ्गा, देहरादुन, नेपालीहरू बसोबास गर्ने ठाउँ गोरखपुर। त्यसपछि कलकत्ता व्यापार वाणिज्यको केन्द्र बनेको, खास गरी राणा विस्थापित राणाहरू बस्ने ठाउँ चाहिँ कलकत्ता बनेको थियो। त्यस अर्थमा उनीहरूसँग जोडिएर पनि कलकत्ता जाने, त्यसपछि अलिकति हुने खानेहरू बम्बई जाने भन्दाखेरि बम्बईमा पनि केही नेपाली घरहरू थिए, परिवारहरू थिए। बनारस अलिक ठुलो सङ्ख्यामा थियो। कलकत्तामा पनि अब राणाहरू, विस्थापित राणाहरू बस्ने ठाउँ थियो। भन्दाखेरि यो परिवेशसँग चाहिँ नेपाली समाज जोडियो।
सर, म यही हजुरले भन्दा भन्दा मलाई झट्ट अस्ति एकजना युवा साथी आउनुभएको थियो, होइन, धेरै यङ, लगभग 20-21 वर्षको हुनुहुन्थ्यो। उहाँ म्युजिकमा आबद्ध हुनुहुन्छ, होइन? उहाँले भनेको कुरा म त्यो प्रब्लम जीवनभर म बिर्सिन्न होला, होइन?
म अस्ट्रेलिया गएँ कार्यक्रमको लागि, उहाँले भन्नुभयो म अस्ट्रेलिया गएँ कार्यक्रमको लागि, कार्यक्रममा स्टेजमा चढिसकेपछि मैले मेरो साथीहरू त्यहाँ पाएँ भनेर भन्नुभयो कि मेरो उमेरको त सबै यहाँ रहेछ नि त। एक्जाम्पल, उहाँले एक्जाम्पल दिनु, मेरो उमेरको सबैजना यहाँ रहेछन् दाइ, मैले त मेरो साथीहरू त सबै यहाँ पाएँ त। 4-5 हजारजना व्यक्तिहरू आउनु भएको थियो अरे उहाँको कार्यक्रममा, सबै साथीहरू यहाँ थिए अरे। आजको दिनमा जसरी हाम्रो डायस्पोरा भन्छु म, ठुला ठुला विकसित देशहरूमा जसरी डायस्पोरा बढ्दैछ हाम्रो, कतै न कतैबाट उताबाट पनि त धेरैजनाको मनमा म देशको लागि के गर्छु भन्ने भावना त छ, त्यसलाई चाहिँ हामीले कसरी ट्याप इन गर्न सक्छौँ होला?
त्यसमा अब दुई तिनवटा त्यो तरिकाबाट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त अब विदेशमा हामी के का लागि जान्छौँ भन्ने कुरा मुख्य कुरा हो होइन। राजनीतिक परिवर्तन पछाडि धेरै देशहरूले आफ्नो जनशक्तिलाई विदेश गएर पढ्ने अवसर दिएको पनि पाइन्छ। चीनले नै ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई युरोप अमेरिका पठाएर, सुरुको अवधिमा उनीहरूले रुस पठाएर पढाउँथे, पछि चाहिँ युरोप अमेरिका पठाएर पढाउने परम्परा सुरु गरे। तिनी फर्केका मान्छेहरू चाहिँ आज देशको नीति निर्माणको तहमा चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा छन्। एउटा तरिका त यो पनि हुन्छ, विदेशका राम्रा कलेजहरूमा पढ्ने, देश बनाउन फर्किने। अर्को चाहिँ विदेशमा जाने, विभिन्न पेसा व्यवसायमा संलग्न हुने, त्यहाँको प्रविधिक ज्ञान, व्यवस्थापकीय क्षमता आर्जन गर्ने, देशमा आएर प्रयोग गर्ने। तेस्रो कुरा के हुन्छ, विदेशमा कमाइ गर्ने, देशमा आएर लगानी गर्ने। यी तिनवटा तरिकाहरूबाट चाहिँ हामी देशलाई योगदान गर्न सक्छौँ। यद्यपि अहिले पनि योगदान त भइरहेको छ रेमिटेन्सका रूपमा, तर त्यो रेमिटेन्स चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग हुन सकेको छैन।
त्यो क्षणिक हुन्छ नि त होइन?
हजुर।
अब फ्युचरमा त्यो रोड म्याप र त्यो प्लानको हामीले जुन कुरा गरिरहेको छौँ, त्यो भिजनको जुन कुरा गरिरहेको छौँ नि होइन, अहिले धेरैजना साथीहरूले देश बाहिरबाट पनि सुन्नुहुन्छ, अब त सरकार पनि आउँदैछ, के कुरा चाहिँ देश बाहिर बस्ने नेपालीहरूलाई चाहिँ के भन्नु मन छ हजुरलाई?
हजुर, अहिले हामीले चाहिँ दुईवटा पार्टीको बिचमा सहमति गर्दाखेरि एउटा के भनेको छौँ भन्दाखेरि अर्थतन्त्रको शिथिलतालाई तोड्ने, चलायमान बनाउने, पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। एउटा बाटो त बाहिर गएका मान्छेहरूको एउटा हिस्सा चाहिँ रोजगारीको अभाव भन्ने जुन एउटा चाहिँ भनाइ छ, त्यो भनाइलाई सम्बोधन गर्नका लागि देशभित्रै रोजगारीका, त्यो पनि नेपाली नागरिकले खोज्ने मर्यादित रोजगारीका, जस्तै रोजगारी त छन्, कतिपय रोजगारी चाहिँ भारतीय नागरिकहरू आएर गर्छन् तर हामी गर्दैनौँ, त्यस्तो प्रकृतिका रोजगारी पनि त नेपालभित्रै रहेछन्। भारतीय नागरिक आएर गर्ने, हामीले चाहिँ नगर्ने, बरु चाहिँ बाहिर गएर अर्कै कुनै रोजगारी गर्ने, यो त पनि रहेछ। नत्र त अब रेमिटेन्सको 2/3 त इन्डिया जाने थिएन। अब नेपाली नागरिक जे गर्छन्, जे चाहन्छन्, उनीहरूको मनोविज्ञान संस्कृतिसँग जोडिएर उत्पादन ढाँचालाई निर्माण गर्ने कुरा गर्न सकियो भने रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। अर्को एउटा हाम्रो मनोविज्ञान कस्तो छ भन्दाखेरि राज्यले रोजगारी सिर्जना गर्नुपर्दछ भन्ने खालको कुरा बढी डिमान्ड हुने गर्दछ। राज्य चाहिँ पूर्वाधार तयार गर्न सक्दछ, रोजगार सिर्जना गर्ने कुरा राज्य स्वयं आफैले गर्न सक्ने सीमा हुन्छ। कुनै पनि राज्यले चाहिँ आफ्नै तर्फबाट चाहिँ 5% भन्दा बढी रोजगारी दिन सक्दैन।
प्राइभेटाइजेसन त हुनु पर्यो, त्यो आशा त दिनु पर्यो नि, भरोसा पनि दिनु पर्यो नि।
होइन, म त्यही भन्दैछु। रोजगारी कहाँबाट सिर्जना हुन्छ भन्दाखेरि राज्यले निर्माण गर्ने पूर्वाधारबाट चाहिँ निजी क्षेत्रले सिर्जना गर्दछ। निजी क्षेत्र आज डिस्करेज छ, त्यसलाई उत्साहित गर्नु पर्यो। र अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि नेपाल कतिपय मान्छेहरूले भन्छन्, अब मान्छे पहाड छोडेर चाहिँ हिँडे भन्छन् होइन, निराशाका कुरा गर्छन्। म तीभित्र आशा देख्छु, किन पहाडको ल्यान्ड चाहिँ खाली हुनु भनेको चाहिँ अब लिजका लागि प्रयोग गर्न सक्ने सम्भावना बढ्यो, ठुला ठुला फर्मीका लागि जमिन उपलब्ध हुने सम्भावना बढ्यो। भन्दाखेरि अब हामी हिमाचल प्रदेशमा चाहिँ व्यावसायिक खेती देख्छौँ भने नेपालमा हुन सक्दैन, हुन सक्दछ। अब त्यो दिशातर्फ समाजलाई डोर्याउने सम्भावना छ। जहाँ चाहिँ समाज पछाडि परेको छ, भविष्यमा अगाडि बढ्ने सम्भावना ज्यादा रहन्छ। यो ढङ्गले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले हामी सजिलो गन्तव्य खोजिराखेका छौँ, देशभित्र पाएन विदेश जाने भनिरहेका छौँ।
एउटा रोचक प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। एकपटक राजनीतिक कामको सिलसिलामा म चाहिँ सुनकोशी तरेर चाहिँ रामेछापको चाहिँ एउटा रिमोट एरियातर्फ जाँदै थिएँ। त्यति बेला बाटाघाटा बनेको थिएन, पुल पनि थिएन, झोलुङ्गे पुल तरेर चाहिँ पैदल यात्रा गर्दै थिएँ। एउटा बस्तीमा पुगिसकेपछि मलाई यस्तो अनुभूति भयो, यस्तो ठाउँमा मान्छे किन बसिराख्यो होला। त्यही मैले सोधेँ, यो ठाउँमा मान्छेहरू किन बस्या? मकै खेती पनि थिएन, जुनिलोको खेती थियो। तर उनीहरूले के सुनाए, मलाई आश्चर्यचकित पार्ने कुरा सुनाए, यो ठाउँका हरेक मान्छेका घरमा मोटर गाडी छन् भने। त्यसै मैले चाहिँ चासो राखेँ, के भएर मोटर गाडी छन् भन्दाखेरि उनीहरूले बताए, यहाँका मान्छेहरू चाहिँ काठमाडौँमा हार्डवेयर, त्यसपछि पार्टी प्यालेस, रेस्टुरेन्टहरू व्यवसाय गर्नेहरू काठमाडौँभित्रको चाहिँ हार्डवेयर, पार्टी प्यालेस, रेस्टुरेन्ट व्यवसायमा यो गाउँका मान्छेहरूको चाहिँ डोमिनेसन छ। त्यसबाट मैले चाहिँ एउटा शिक्षा के लिएँ भन्दाखेरि जहाँ खाद्यान्नको अभाव हुन्छ उनीहरूले चाहिँ आफ्नो जीवन निर्वाहका लागि सहर जानुपर्ने बाध्यताभित्र चाहिँ केही गरौँ भन्ने भावना विकसित गर्न सक्दाखेरि त प्रगति त हुँदो रहेछ त। र रामेछापका युवाहरूले मिलेर चाहिँ एक प्रकारले चेन रेस्टुरेन्टहरू सञ्चालन गरेका छन्। नेपालको नमुना होला जस्तो लाग्छ। एउटा रामेछापको युवा, पढ्दै गरेको युवा यहाँ आएर चाहिँ रामेछापकै रेस्टुरेन्टहरूमा चाहिँ ऊ सहयोगीका रूपमा काम गर्छ। त्यसपछि उसले चाहिँ एसएलसी गरिसकेपछि वा चाहिँ आइए गरिसकेपछि वा बिए गरिसकेपछि घर जान्छ र चाहिँ एक डेढ लाख रुपियाँ आमा बुवासँग लिएर आउँछ र त्यसपछि त्यो लगानी सहितको अर्को एउटा रेस्टुरेन्टमा ऊ आफै पनि लगानीकर्ता बनेर अर्को चेन रेस्टुरेन्ट खोल्छ र त्यसको व्यवस्थापक आफै हुन्छ। एक समय ऊ कामदार हुन्छ, अर्को समय ऊ अर्को चेन रेस्टुरेन्टको व्यवस्थापक हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ रोजगारी पनि सिर्जना भएको छ र एक प्रकारले उद्यम पनि सुरु भएको छ भन्दाखेरि त तरिका त समाजले त खोज्दो रहेछ। अहिले रोजगारीको कुराकानी गरिरहँदाखेरि मैले चाहिँ दुईवटा समुदायको बारेमा उदाहरण दिने गर्दछु। नेपालको थकाली समुदाय कहिले पनि रोजगारी खोजेर हिँडेको देखिँदैन। किन भन्दाखेरि चाहिँ परम्परागत सिल्क रोडको समयमा जति बेला चाहिँ वस्तु व्यापार विनिमयको प्रणाली थियो त्यति बेला चाहिँ ठुलो लस्करका साथ मान्छेहरू यात्रा गर्थे। खास गरी त्यो एक प्रकारले पूर्वी एसियाबाट पश्चिम एसिया, पश्चिम एसियाबाट पूर्वी एसिया यात्रा गर्ने तिब्बतको पठारमा यात्रुहरूका लागि, लस्करहरूका लागि उनीहरू खाना र आवासको प्रबन्ध गर्दथे। आवास त उनीहरूले आफैले गर्थे, खानाको प्रबन्ध चाहिँ थकालीहरूले गर्दथे। त्यो खाना संस्कृति थकालीहरूमा चाहिँ जेनेटिक रूपमा रह्यो। र अर्को थकाली समुदायमा चाहिँ पुँजी सङ्कलन गर्ने एउटा प्रथा चाहिँ उनीहरूले ट्रेडिसनल रूपमा विकसित गरे, जसलाई हामी ढुकुटी प्रथा भन्छौँ। त्यस अर्थमा उनीहरू चाहिँ त्यो एउटा चाहिँ पैतृक र पारिवारिक एउटा विशेषता सहितको समाज भएका कारणले थकालीहरू चाहिँ यो जागिर खोज्दैनन्। उनीहरू चाहिँ जहाँ सम्भावना देखिन्छ त्यहाँ होटल व्यवसायमा संलग्न हुने गर्दछन्। एकले अर्कालाई चाहिँ त्यो नयाँ व्यवसाय खोल्नका लागि सहयोग गर्दछन्। त्यस अर्थमा थकाली समुदायका मान्छेले जागिर खोज्दैन। अर्को नेपालको चाहिँ रैथाने समुदाय छ, मारवाडी समुदाय, बाहिरबाट आगन्तुक समुदाय हो। उनीहरूका छोराछोरीले पनि जागिर खोज्दैन। मारवाडी समुदाय कस्तो समाजमा हुर्क्यो भन्दा जहाँ चाहिँ अन्न उत्पादन कम हुने गर्दथ्यो, त्यस अर्थमा उनीहरूले सर्भाइभल अफ the fittest भने यस्तै जीवन निर्वाहका लागि उनीहरूले के गर्यो त भन्दाखेरि चाहिँ भारी बोकेर गाउँ गाउँ डुल्दै सामान बेच्दै हुर्किएको समुदाय हो त्यो चाहिँ मारवाडी समुदाय। जति बेला चाहिँ बजार प्रणालीको विकास भएको थिएन, त्यो पैतृक परम्परागत गुणबाट हुर्किएको कारणले गर्दाखेरि मारवाडी समुदाय चाहिँ जोखिम मोल्ने आँट गर्दछ, साहस गर्दछ। तर नेपालमा चाहिँ एउटा समुदाय थियो जो व्यावसायिक र व्यापारिक समुदायका रूपमा हेर्न सकिन्थ्यो, नेवार समुदाय। अरू सबै समुदाय निर्वाहमुखी उत्पादन पद्धतिमा जोडिएर आयो, जसले चाहिँ व्यवस्थापकीय सिप क्षमता परम्परागत रूपमा सिक्नै पाएन। त्यस अर्थमा त्यो समुदायबाट हुर्किएका मान्छेहरूलाई जागिर नभई हुँदैन, नेपालमा पाएन भने विदेश जान खोज्छ।
नेवार समुदायभित्र समस्या के भयो भन्दाखेरि मैले चाहिँ काठमाडौँ उपत्यकामा छलफल गर्दाखेरि के भन्ने गर्दछु भन्दाखेरि राजधानीको चाहिँ अब आफ्नो एडभान्टेजले घरहरूमा भाडा पर्याप्त आउने भयो डाउनटाउनभित्र चाहिँ, र जग्गा छ भने महँगोमा बिक्री हुने भयो। त्यो चाहिँ एक आना जग्गा पनि करोडमा बेच्ने भएपछि उनीहरूको कस्तो मनोवृत्तिको विकास भयो भन्दाखेरि चाहिँ उनीहरूले पुर्ख्यौली रूपमा गरेको पेसा व्यवसाय छोडेर कन्सल्टेन्सी गर्ने, सहर छोडेर चाहिँ गाउँतिर आरामको जिन्दगी बिताउने, जग्गा बेचेर चाहिँ सुविधायुक्त जीवन बिताउने तर्फ जाँदाखेरि चाहिँ नेपालको आफ्नो खालको रैथाने समुदाय थकाली जस्तै होटेल व्यवसायमा फैलनु पर्नेमा नेवार समुदाय चाहिँ फैलने कुराबाट खुम्चिँदै गयो। यो चाहिँ नेवार समुदायले चाहिँ रिभ्यू गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। देश बनाउने हो भने नेपालको समुदायभित्र देश बनाउने क्षमता चाहिँ सजिलै प्राप्त गर्न सक्ने व्यवस्थापकीय क्षमता भएको समुदाय भनेको नेवार समुदाय हो। उनीहरू जबसम्म उद्योग व्यवसाय आदि इत्यादिमा अगाडि बढ्नका लागि सङ्कल्पबद्ध हुँदैनन्, देश निर्माणको प्रक्रियामा चाहिँ चुनौती हामीले लामो समय बेहोर्नु पर्दछ भन्ने मलाई लाग्दछ। सबै समुदायले होला नयाँ पुस्ता बिस्तारै चाहिँ आजको एडभान्स टेक्नोलोजीबाट सिकेर पनि अगाडि बढ्न सक्दछ। हामी उदाहरणका रूपमा देख्न सक्दछौँ, धेरै मान्छेहरूले छोटो समयमा प्रगति गरेका छन्। पहिले पहिले चाहिँ पैतृक सम्पत्ति व्यापार व्यवसायको आधार थियो भने आज चाहिँ नलेज व्यापार व्यवसायको आधार बन्न पुगेको छ। बिजनेस स्किमले पनि पुँजी निर्माण गर्न सक्दछ भन्ने मान्यता विश्वव्यापी रूपमा तयार भएको छ। त्यस अर्थमा हिजोकै तरिका त होइन, तर के हुन्छ भन्दाखेरि जोखिम मोल्न सक्ने व्यवस्थापकीय चाहिँ सिप र क्षमता नेपाली समाजमा अत्यन्त कमजोर छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ उद्यम गर्न खोज्दा असफल हुन्छ, त्यस अर्थमा जागिरका लागि भौतारिन्छ। देश बनाउने हो भने व्यवस्थापकीय सिप र क्षमता विकसित गर्नै पर्दछ। परम्परागत रूपमा, पैतृक रूपमा, पारिवारिक रूपमा त्यो सिप र क्षमता हामीले हस्तान्तरण गर्न सकेनौँ, किनकि हाम्रो उत्पादन प्रणाली नै निर्वाहमुखी रह्यो। दोस्रो कुरा, युनिभर्सिटीले चाहिँ मान्छेलाई त्यस प्रकारको सिप क्षमता र साहस दिनुपर्दथ्यो। हाम्रो युनिभर्सिटीको एजुकेसन कस्तो भयो त भन्दाखेरि जागिर खानका लागि सर्टिफिकेट दिने संरचनामा बदलियो। अर्थात् सङ्कटको सामना गर्ने सामर्थ्य चाहिँ हाम्रो युनिभर्सिटीले दिएनन्, साहस दिएनन्। अर्को चिज के हुन्छ भने कार्यथलोबाट चाहिँ सिक्ने, जस्तो कि हाम्रो चाहिँ अब सिटिबिटी लगायतका संस्थाहरूले कामका लागि ट्रेनिङ दिने गर्दछन् होइन, तिनीहरूभित्र चाहिँ इन्टरप्रेनरसिपको अभाव देख्छु म चाहिँ। हाम्रो समाज किन प्रगति गर्न सकिरहेका छैन भनेर भन्दाखेरि यो चिज हामीले चाहिँ दिन सकिरहेका छैनौँ। त्यो चिज दिन थाल्ने भने देश बन्न थाल्दछ भन्ने म ठान्दछु।
रिस्क लिँदाखेरि हजुरको जीवनको सबसे ठुलो रिस्क के थियो त? यसो फर्केर यसो हेर्दाखेरि होइन, अन्टरप्रेनर बन्न सक्नुहुन्थ्यो होला अथवा के अरे गएर कामै जागिरै गरेर पनि बस्न सक्नुहुन्थ्यो होला, धेरै त गर्न सकिन्थ्यो होला नि त सानो उमेरमा होइन?
कस्तो भयो भन्दाखेरि सानै उमेर भन्नुको अर्थ त अब गाउँघरका सन्दर्भमा हामी कहाँ दाङभित्रको एउटा संस्कृति कस्तो रह्यो भन्दाखेरि अर्कोको दकसमा बस्नु हुँदैन, स्वतन्त्र जीवन बिताउनु पर्दछ भन्ने खालको एउटा सांस्कृतिक मान्यताबाट हुर्कियो दाङको चाहिँ मध्यम वर्ग। एउटा रोचक प्रसङ्ग छ त्यसमा पनि। सूर्यबहादुर थापालाई भ्रष्टताबाट मुक्त प्रशासन निर्माण गर्नका लागि जनशक्ति खोज्ने भनेर चाहिँ भन्दाखेरि उनले चाहिँ एउटा निष्कर्ष निकालेछन्। जो सम्पन्न छ, पढे लेखेको छ, तिनीहरूलाई ल्यायो भने सम्भव छ भन्ने अर्थमा उनी दाङ गएछन्। दाङमा त फेरि हरेक गाउँमा चाहिँ पढे लेखेका मान्छेहरू चाहिँ उहिलेदेखि धेरै, तर उनीहरूले के भने भन्दाखेरि अब राजाको नोकरी खान नजाने भनेछन्, किनकि अरूको आदेश निर्देश मान्नु पर्दछ, आफ्नो स्वतन्त्र जीवन चाहिँ खोसिन्छ भन्ने खालको त्यो प्रकारको सामाजिक सांस्कृतिक एउटा पक्षले पनि त्यो समाजलाई प्रभाव पारेको थियो। यद्यपि आज त्यो चिन्तन बदलिसक्यो, अब फेरि जागिर खोज्ने जमातमा रूपान्तरण भइसक्यो। उनीहरूको सम्पन्नता अंश भण्डारले टुक्रिएर चाहिँ विपन्नतातिर गइसक्यो। तर त्यो सूर्यबहादुरको आफ्नो युवा वयमा उनले चाहिँ कस्तो प्रशासन बनाउने भन्दाखेरि चाहिँ दाङमा पढे लेखेका मान्छेहरू छन्, सम्पन्न पनि छन्, उनीहरू प्रशासनमा आए भने भ्रष्टाचारबाट चाहिँ मुक्त हुन्छन् भन्ने परिकल्पना गरेर गएको प्रसङ्ग लेखेका छन्। तर दङ्गालीहरूले मानेनन् भनेका छन्, उनले जागिर खान मानेनन् भनेका छन्। त्यो चिजले पनि जागिरप्रतिको चाहिँ आकर्षण थिएन होला जस्तो लाग्छ युवा कम उमेरमा चाहिँ जागिर खानु पर्दछ भन्ने खालको, किनकि वरिपरिका मान्छेले जागिर खाएपछि जागिर खानु पर्दछ भन्ने हुन्थ्यो होला। बरु के चिजले प्रभाव पार्थ्यो भन्दाखेरि भारतीय सिनेमाहरूले प्रभाव पार्थ्यो होला त्यति बेलाको समाजमा। सिनेमाका तडक बडकहरूले चाहिँ सपना देखाइदिने कुराहरू त्यस्ता हुन्थ्यो होला जस्तो लाग्छ होइन। तर अब छोटो समयमै अब करिब करिब 16 वर्षकै उमेरमा राजनीतिमा यसरी सहभागी भइयो कि त्यो चाहिँ त्यस पछाडि राजनीतिभन्दा बाहिरको चिजमा सोच्ने स्थिति नै बनेन आजसम्म पनि।
आजसम्म पनि। पोलिटिक्स बाहेक के पनि छैन, अरू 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 कुरा
के होइन, जीवनका लागि पैतृक सम्पत्ति छँदैछ, त्यस अर्थमा चाहिँ जोखिम, पोलिटिक्सभित्रको जोखिम भन्ने खालको कुरा हुन्छ नि, अब के होला भविष्य भन्ने खालको चिन्ता चाहिँ बाबुआमाले जुटाइदिएको सम्पत्तिले चाहिँ मान्छेलाई एक प्रकारले निर्भय बनाइदिएको छ होइन।
चाहिने त्यो ठिक छ।
अरू हिसाबले त राजनीति नै मुख्य चिज बनिरहेछ।
राजनीति गर्न के चाहिन्छ होला सर? यो मैले किन सोधेँ भन्दाखेरि कतिजना साथीहरू हुनुहुन्छ होला जसलाई पोलिटिक्समा इन्ट्रेस्ट छ आजको दिनमा। कोही दाङबाटै सुन्दै हुनुहुन्छ होला, कोही धनगढीबाट सुन्दै हुनुहुन्छ होला, कोही इलामबाट सुन्दै हुनुहुन्छ होला, कोही हुम्ला जुम्लाबाट सुन्दै हुनुहुन्छ होला होइन। पोलिटिक्स गर्न के चाहिने रहेछ त र के नचाहिने रहेछ त?
पोलिटिक्सका लागि त हुन त म के भन्छु भन्दाखेरि पोलिटिक्सका लागि सबभन्दा ठुलो चिज भनेको चाहिँ डेडिकेसन र एक प्रकारको चाहिँ धैर्यता, समर्पण र धैर्यता मुख्य चिज हो।
त्याग पनि त चाहियो नि।
त्यही समर्पण, त्याग र धैर्यता। कहिलेकाहीँ हामी कस्तो ठान्छौँ भन्दाखेरि छिटै परिणाम आएन भने चिन्ता गर्न थालिहाल्छौँ। राजनीति भने चाहिँ उतार चढावपूर्ण हुन्छ, कहिले चाहिँ शासनमा हुन्छ, कहिले चाहिँ सडकमा हुन्छ। त्यो चाहिँ अरू बिजनेसको जस्तो हुँदैन, एउटा सुगम सहज जीवन हुँदैन। कहिले चाहिँ मान्छेले खोज्दै आउँछ, कहिले मान्छे खोज्दै जानुपर्छ। अनुकूलता प्रतिकूलता भइरहन्छन् राजनीतिमा। त्यस अर्थमा राजनीति गर्नेहरूले चाहिँ त्यो धैर्यता चाहिँ राख्नुपर्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि राजनीति गर्नेहरूले हिजो सेक्रिफाइस नै पर्याप्त हुन्थ्यो। आजका युवाहरूलाई मैले त्यही बताउने गर्छु, हिजो को कति जेल बस्यो, कति लाठी खायो, भन्ने, कति ढुङ्गा हान्यो भन्ने कुराले पनि उसको चाहिँ मूल्याङ्कन हुने आधार हुन्थ्यो।
कति ढुङ्गा हान्यो।
अब चाहिँ त्यो समय बदल्यो। त्यस अर्थमा अब हामीले चाहिँ कुन क्षेत्रमा कस्तो प्रकारको विशेषज्ञतासहितको भूमिका खेल्न सकिन्छ, त्यस अर्थमा विषयगत नलेज पनि चाहियो। विषयगत नलेज भएका मान्छेहरूमा फेरि धैर्यता कम देख्छु म चाहिँ होइन। राजनीतिमा लाग्ने हो भने विषयगत ज्ञान सहितको धैर्यता र समर्पण, यी तिनवटा चिज भयो भने चाहिँ आजको राजनीतिमा मान्छे सफल हुन सक्छ भन्ने मलाई लाग्छ।
ठुला पार्टीहरूले, ठुला पार्टीले ठाउँ नदिएर नयाँ पार्टीहरू आएका हुन् त?
अब भन्न त्यस्तै भनिन्छ होइन, एक हदसम्म सत्य पनि होला। जस्तो कि म आफैले पनि पार्टीभित्र छलफल चलाइराखेको छु होइन। एउटा समय थियो 46 सालको मुभमेन्ट पछाडि हाम्रो कार्यक्रमहरूमा प्राय युवा अनुहार देखिन्थ्यो। पार्टीको प्रमुख मदन भण्डारी नै 40 वर्ष मुनिको हुनुहुन्थ्यो।
एक्ज्याक्टली।
हामी त अब त्योभन्दा धेरै कम उमेरका थियौँ। आज यस्तो अवस्था आएको छ, अब पार्टीभित्र चाहिँ अधिकांश मानिसहरू चाहिँ एक प्रकारले वयस्क उमेरका मान्छेहरू चाहिँ राजनीतिमा देखिन्छन्, युवाहरूको सहभागिता कम देखिन्छ। त्यसले युवाहरूमा एक प्रकारले राजनीतिप्रतिको फ्रस्ट्रेसन पनि बढ्न थाले देखिन्छ। त्यही भएर पछिल्लो समय हामीले चाहिँ युवा केन्द्रित राजनीति कसरी अगाडि बढाउने भन्ने हिसाबले अभियान पनि चलाएको छौँ। अघि मैले चर्चा गरेको मिसन ग्रासरुट त्यसैसँग जोडिएको छ होइन। पछिल्ला दिनहरूमा हामीले अधिवेशन हाम्रा अधिवेशनहरू चाहिँ छोटो समयमा अधिवेशनहरू आयोजना गर्न थालेका छौँ। त्यसले के गरिदिन्छ भन्दाखेरि पुरानोलाई बिदा गर्ने र नयाँलाई ल्याउने बाटो खोलिदिन्छ। जति छिटो अधिवेशन गर्यो त्यसले चाहिँ नयाँको सम्भावनाको ढोका खोलिदिन्छ। त्यही भएर हामी चाहिँ अवधि नपुगिकन पनि अधिवेशन गरिदिने। अर्को हामी युवाका लागि पनि कोटा छुट्याइदिन थालेका छौँ। पुराना कार्यकर्ता धेरै भएपछि त उनीहरूले के ठान्ने भयो भन्दा युवाको चाहिँ अझै बेला भएको छैन भन्ने भयो। त्यस अर्थमा चाहिँ अब चाहिँ कोटा पनि छुट्याउनुपर्छ भन्ने हिसाबले कोटा पनि तय गर्न सुरु गरेका छौँ। यसपटकको अधिवेशनमा हामीले चाहिँ प्रदेशमा 10% युवा नेतृत्व ल्याउनै पर्ने।
युवालाई डिफाइन गर्नु पऱ्यो भने एज ग्रुपै छुट्याइदिनु भएको छ?
एज ग्रुप छुट्याएका छौँ। त्यसपछि जिल्लामा जाँदाखेरि 15%, पालिकामा जाँदाखेरि 20%, वडा तहमा जाँदाखेरि 33% युवाहरू चाहिँ अनिवार्य ल्याउनु भनेर भनेका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बिस्तारै फेरि युवाहरू जोडिने क्रम सुरु हुन्छ होला भन्ने म ठान्दछु।
देशमा कस्तो प्रभाव पर्ला अब केपी शर्मा ओलीको प्राइम मिनिस्टरसिपमा?
अब हामी छलफल गर्दै जाँदाखेरि एउटा विषयमा चाहिँ चिन्तासहित छलफल गर्ने गरिरहेका छौँ होइन। दुईवटा मिल्दाखेरि पनि आजका सङ्कट हल गरेर आशा जगाउन सकिएन भने त त्यो त मुलुकमा त फेरि अर्को दुर्घटना हुन सक्दछ। त्यस अर्थमा चाहिँ नेपालको लोकतन्त्रलाई सही ट्र्याकमा हिँडाउनका लागि यो चाहिँ अत्यन्त चुनौतीपूर्ण र अन्तिम विकल्प जस्तो बन्न पुगेको छ। त्यही गहिराइका साथ हामीले चाहिँ काम गर्नुपर्दछ भन्ने खालको सोच चाहिँ बनाएका छौँ। तर के हुन्छ भन्दाखेरि अब सबै कुरा सोचे जस्तै हुन्छ भन्ने कुरा नहुन पनि सक्दछ होइन।
त्यो म त्यही भन्न लागेको थिएँ।
तर अहिले हामी चाहिँ वास्तवमा भन्दै दुईवटा ठुला पार्टी मिल्दाखेरि यद्यपि हामीले भनेका छौँ यो संरचनाका सुधार, संवैधानिक कानुनी सुधारसँग जोडिएको विषय हो। मिसन 84 पछाडि हामी चाहिँ दुवै पार्टी अलग अलग चुनाव लड्दछौँ, कसैसँग पनि गठबन्धन नगरिकन अलग अलग चुनाव लड्दछौँ र जो प्रमुख हुन्छ त्यसले नेतृत्व गर्दछ। 84 पछाडि चाहिँ फेरि दुईवटा मिल्नु पर्दछ भन्ने स्थिति नआओस् भन्ने कुरामा दुवै सचेत छौँ। त्यसपछि त प्रतिस्पर्धामा जानुपर्दछ।
मान्छेले के विश्वास गर्ने के नविश्वास गर्ने पनि त छ नि त। धेरै जमात अहिले I'm sure अहिले ट्विटर भन्ने छ एक्समा अहिले बसेर यहाँ टाइप गर्दै हुनुहुन्छ होला, के विश्वास गर्ने र के विश्वास नगर्ने भनेको कुरा होइन। यो जुलाई 1 पछि त झन् रातारात जे भयो होइन, अब कतिजनाले त अब कसरी विश्वास गर्ने त भनेर पनि सोचिरहनु भएको छ होला। त्यो विश्वास त एउटा दिनु पऱ्यो नि होइन र?
अहिलेको त अब परिवर्तनको सूत्रधार त म चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्छु होइन। यद्यपि अब हेर्दाखेरि चाहिँ काङ्ग्रेस एमाले चाहिँ मिलेर गरे भन्छ, रातारात मिले भन्छन्, मिलाइदिने पात्र को हो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड।
रातारात
त्यही भएर मैले चाहिँ आम सञ्चार माध्यमलाई के भन्ने गर्दछु भन्दाखेरि यो चाहिँ सहमतिको आर्किटेक्चर को हो भनेर कहिलेकाहीँ प्रश्न गर्ने गर्नुहुन्छ, तपाईँ हो भनेर भन्नुहुन्छ होइन। मैले के भन्छु भन्दाखेरि प्रचण्डजी नै हो जसले हामी दुइटैलाई मिलाइदिनु भयो।
धन्यवाद भन्न चाहनुहुन्छ?
स्वाभाविक रूपमा, किनकि कहिलेकाहीँ के हुन्छ नकारात्मक भूमिकाले पनि सकारात्मक परिणाम दिन्छ होइन। त्यस अर्थमा उहाँको जे उछलकुद थियो नेपाली राजनीतिमा कतिसम्म उहाँले चाहिँ एक प्रकारले भन्दाखेरि अब दुस्साहसिक कुरा गर्न थाल्नुभयो भन्दाखेरि म बाँचुन्जेलसम्म चाहिँ हलचल भइरहन्छ, उथल पुथल भइरहन्छ, यसलाई उहाँले चाहिँ स्वाभाविक बनाइदिन थाल्नुभयो। त्यसपछि उहाँले 32 सिटलाई यसरी प्रस्तुत गर्न थाल्नुभयो, यो त म्याजिक नम्बर हो, यसले त अब जे चाह्यो त्यही हुन्छ भन्ने प्रकारको एउटा मनोविज्ञान तयार गर्न खोज्नुभयो। र कोलिसन गभर्मेन्ट सञ्चालन गर्ने न्यूनतम नर्म्सलाई उहाँले पालना गर्न सक्नु भएन। उहाँको रुचि केमा रहेन त भन्दाखेरि डेलिभरीमा रहेन। सङ्कट छ, सङ्कटको समाधानमा केन्द्रित भएर चाहिँ उहाँले छलफल गर्न चाहनु भएन। मैले उहाँलाई के भने भन्दाखेरि मेरो कुनै रुचि छैन, तपाईँ चाहनुहुन्छ भने आजका समस्याहरूलाई समाधान कसरी गर्ने भन्ने मेरा आफ्ना सोचहरू छन्, म छलफल गर्न तयार छु। उहाँले बडा खुसी भएर भन्नुभयो म बोलाउँछु, तर कहिले बोलाउनु भएन। जबकि म उहाँलाई प्रधानमन्त्री बनाउने वार्ता टोलीको सदस्य थिएँ। अनुमान गर्नुहुन्छ, त्यसर्थ उहाँको रुचि समस्या समाधानतर्फै रहेन। कसरी लामो समय प्रधानमन्त्री रहने भन्ने कुराको ध्याउनमा मात्रै कतै मेरो सत्ता सङ्कटमा पर्छ कि भन्ने चिन्तामा कहिले कता धाउने, कतै कहिले कता धाउने, जे काम गर्नुपर्ने हो त्यो काममा चाहिँ रुचि नभइसकेपछि उहाँकै साथमा लागेर चाहिँ सर्वनाश हुने कि विकल्प खोज्ने भन्ने बाध्यता त हाम्रा लागि उहाँले नै सिर्जना गर्नुपर्ने।
शङ्कर सर, ल आज हामी जुलाईको 9 तारिकमा छौँ होइन, भनौँ न अर्को वर्षको जुलाईको 9 तारिकमा फेरि मिल्ने हो कि फेरि कुरा मिलिहाल्छ कि मान्छेले अनि कसरी पत्याउने त यो भइहाल्यो भने फेरि?
त्यो चाहिँ अब विगतको आधारमा तपाईँले गरे प्रश्न चाहिँ अब जायजै हो, किनकि विगत त्यस्तै भएको छ होइन। तर म फेरि के भन्छु भने विगतमा भएका हन्ड्रेड ठक्करको परिणाम आजको घटना हो भन्दाखेरि मैले बारम्बार एउटा कुरा भन्ने गर्दछु, इतिहासबाट पाठ सिक्नुपर्दछ, शिक्षा लिनुपर्दछ, तर इतिहासको भारी बोकेर चाहिँ हिँड्नु हुँदैन।
जित्नेले इतिहास बनाउँछ भन्छन् नि फेरि।
त्यो त फेरि सत्य कुरा हो, जित्नेले नै इतिहास बनाउँछ। तर इतिहास एकजना रुसी इतिहासकारले भने सम्झन्छु म चाहिँ, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, नसिक्नेहरूलाई दण्डित गर्दछ। त्यहाँदेखि सिक्ने हो, विगतबाट सिक्ने हो र सोच्ने भविष्यका लागि हो।
सबसे ठुलो सिकाइ आजसम्म यत्रो 45 वर्षभन्दा माथिको पोलिटिकल करियरमा एउटा छान्नु पऱ्यो भने हजुरले?
सिकाइ त हामी चाहिँ स्ट्रगलका च्याम्पियन बन्यौँ, समृद्धि निर्माणमा हामी कमजोर छौँ, त्यसलाई सुधार्नुपर्छ।
अर्को रेभोल्युसन के होला?
हजुर,
अर्को रेभोल्युसन के होला?
त्यो त सोसियल इकोनोमिक चेन्ज नै हो। फेरि हामी पोलिटिकल रिभोल्युसनतर्फ फर्क्यौँ भने त समयको बर्बादी मात्रै हुन्छ।
सडकमा त फेरि आउनु पर्दैन नि अब।
आउनु पर्दैन, आउनु हुँदैन, किनकि हामीले सोसियल रिभोल्युसन वा चाहिँ पोलिटिकल यो इकोनोमिक रिभोल्युसनमा जाँदाखेरि त सिस्टम बनाउने कुरा नै मुख्य कुरा हो।
मान्छेले एउटा व्यक्तिले चाहिँ पुरै समाज चेन्ज गरिदिन्छ, एउटा व्यक्तिले चाहिँ, एउटा व्यक्ति एउटा एन्टिटी भनौँ न होइन, एउटा स्पेसिफिक एन्टिटीले चाहिँ पुरै चेन्ज चाहिँ ल्याउन सक्छ भन्ने केही पर्सेन्ट व्यक्तिहरूमा त त्यो थट प्रोसेस छ नि त होइन, त्यो सोचाइ छ नि त होइन।
होइन, विचारले त समाजमा चेन्ज ल्याउँछ, तर विचारलाई बोक्नका लागि संरचनागत संरचनाहरू तयार भयो भने समाजलाई बदल्ने त फेरि विचारै हो नि, विचारले नै समाजलाई बदल्छ।
त्यो
तर त्यो त्यति बेला बदल्छ जति बेला त्यो विचारलाई समाजका सबै अङ्ग र अवयवहरूले चाहिँ आफ्नो ठान्दछन्। नठान्दासम्म चाहिँ विचार चाहिँ आफै त्यो शक्तिशाली तागत बन्न सक्दैन।
करप्सनमा जानु मन छ मलाई होइन, मसँग अझ अलिकति थोरै टाइम छ, हजुरलाई ब्रेक लिन्छ भने प्लिज let me know है। म करप्सनमा जान्छु ल। आजको दिनमा कसरी चाहिँ होइन, म फेरि यो 45 वर्षकै कुराकानी गर्छु होइन, बनारसमा हुँदाखेरि यसो नेपालतर्फ हेर्दाखेरि होइन, भ्रष्टाचार भन्ने शब्द त्यो समयमा ठुलो रूपमा थियो,
भ्रष्टाचार दरबारभित्र केन्द्रित थियो,
सुनिन्थ्यो भ्रष्टाचार भयो होइन, करप्ट भए होइन, ठगे होइन, लुटे खाए भन्ने चाहिँ यसरी थियो।
सुनिन्थ्यो, खास गरी दरबारभित्रको सत्ता सङ्घर्षका क्रममा बाहिर आउँथ्यो र दरबारको फलानु मान्छेले मूर्ति तस्करीको काममा संलग्न भयो, नेपालमा लागु औषध भित्र्याउने काम गर्यो, त्यस पछाडि अब आफ्नो स्वार्थका लागि यसो गर्यो उसो गर्यो भन्ने खालका कुराहरू त्यति बेला नभएका होइन। तर चाहिँ मास स्केलमा आम मान्छेहरूका बिचमा जुन हिसाबले आज फैलिएको छ त्यो अवस्था चाहिँ त्यति बेला थिएन। भ्रष्टाचार एक प्रकारले दरबार र त्यसको पेरिफेरीमा केन्द्रित थियो। राणाकालमा पनि त्यस्तै थियो, पेरिफेरीमै केन्द्रित थियो। समाजमा त एक प्रकारले भन्ने राज्य नै थिएन भन्छु म चाहिँ। राणाकालमा समाजमा राज्य नै थिएन। राजतन्त्रको समयमा चाहिँ अब एकदम प्रारम्भिक तहको राज्यको प्रवेश ग्रामीण क्षेत्रमा थियो। ग्रामीण क्षेत्रमा राज्य नै थिएन, राज्यको उपस्थिति थिएन भनौँ न। त्यो समयको राज्य र आज चाहिँ राज्य चाहिँ गाउँ गाउँमा गएको समयको राज्यका बिचमा अन्तर हुन्छ। कतिपयले के भन्दैछन् भन्दाखेरि जति बेला राज्य नै थिएन त्यही नै आदर्श समाज हो भन्ने खालको कल्पना गर्दछन्। नागरिकलाई सेवा सुविधा केही नभएको समयको राज्यलाई आदर्श भनेर भन्ने कुरा चाहिँ त्यो चाहिँ उचित होइन भन्ने मलाई लाग्दछ। आज राज्य चाहिँ गाउँ गाउँ पुगेको छ र तपाईँले भने जस्तो चाहिँ भ्रष्टाचार, कुशासनका कुराहरू गाउँ गाउँमा पुगेका छन्। अर्को एउटा विषय यही सन्दर्भमा हामी दुईवटा पार्टी मिल्दाखेरि चाहिँ अब भ्रष्टाचार विरुद्धको स्ट्रगल चाहिँ स्टन्टबाजीमा गयो। रूपान्तरणको प्रक्रियामा चाहिँ सुशासन कायम गर्ने कोणबाट चाहिँ अगाडि नबढ्दासम्म त समाज त सुधार हुँदैन। त्यस अर्थमा हामीले नेपालमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नका लागि के गरेनौँ, सबै गऱ्यौँ। कानुन बनायौँ, संरचना बनायौँ, शक्तिशाली अख्तियार दुरुपयोग निवारण आयोग बनायौँ, विशेष अदालत बनायौँ। वास्तवमा भन्नुहुन्छ भने लोकपाल विधेयक भनेर चाहिँ इन्डियामा चाहिँ धेरै पछाडि बहस भयो। हामी एक दशक पहिले नै ती सबै संरचना बनाएको। तर भयो के भनेर भन्दाखेरि सुधार भयो कि भएन भन्दाखेरि सुधार भएन। त्यस अर्थमा त्यो सबै चिज के कुरामा जोडिन्छ भन्दाखेरि मैले चाहिँ अघि जे चर्चा गरेँ, अस्थिर राजनीतिभित्र चाहिँ सुधार कठिन रहेछ। त्यस अर्थमा चाहिँ बलियो राजनीतिक दल, बलिया राजनीतिक दललाई नेतृत्व गर्ने भिजनरी लिडरसिप, जसलाई जनताले आफ्नो नेता ठानोस्, र राजनीतिक स्थायित्व, यी तिनवटा चिज भयो भने सबै चिज लयमा हिँड्न सुरु गर्ला भन्ने मलाई लाग्दछ।
सो अहिलेको जुन चेन्ज आएको छ त्यो कुनै पनि यो जुन सञ्चार माध्यममा जुन कुरा आएको छन् होइन, त्यो चाहिँ होइन त्यसमा होइन, जसरी भ्रष्टाचारको कुराले गर्दा चाहिँ यो चेन्ज भयो, यो चेन्ज आएछ भन्नेमा प्रोपागेन्डा मात्र भयो त्यसपछि।
त्यो त स्टन्टबाजीकै कुरा हो होइन। म त तपाईँलाई के भन्छु भन्दाखेरि रविजीले अब के भन्नुभयो भन्ने कुरा त हामी सुनिरहेकै छौँ त। रविजी माथि के प्रश्न उठिरहेको छ त्यो पनि हामी सुनिरहेकै छौँ। अब फर्काउनु पर्दाखेरि त के भन्दाखेरि भोलि आफूमाथि दुईवटा पार्टी मिलेर चाहिँ अहिलेसम्म रोकिएको फाइल खोलिदिने हुन् कि भन्ने चिन्तामा पनि उहाँले चाहिँ भने आउन सक्दछ। त्यो त कहिलेकाहीँ स्टन्टबाजी गर्नेहरूको चाहिँ व्युत्पन्न मतीले के गरिदिन्छ, अब म सङ्कटमा छु, त्यस अर्थमा केही कुरा बोलिदिनुपर्छ, भोलि आफूलाई सुरक्षित गर्नका लागि अहिले बोलिदियो भने मान्छेले के ठान्नु भन्दाखेरि चाहिँ भोलि तथ्यपूर्ण अनुसन्धानबाट म चाहिँ दोषी प्रमाणित हुँदाखेरि पनि मान्छेले प्रतिशोध ठान्दियो हुन् भन्ने हिसाबले पनि स्टन्टबाजी गरे आउन सक्दछ। तर सवाल के हो त भन्दाखेरि जे विषयको चर्चा गरिएको छ नि, जस्तै पहिलो कुरा चाहिँ गिरिबन्धु टी स्टेट जो हाम्रो अध्यक्षसँग जोडेर चर्चामा ल्याउने गरिएको छ। गिरिबन्धु टी स्टेटमा भएको के हो भन्दाखेरि योभन्दा पहिले दुई पटक चाहिँ जग्गा साटफेट गर्न चाहिँ राज्यले दिएकै थियो। तर अदालत के भन्यो भन्दाखेरि कानुन बनाएर गर भन्यो। तर उसले चाहिँ त्यो साटफेरलाई चाहिँ अस्वीकार गरेन, कानुन बनाऊ भन्यो। र प्राइम लोकेसनमा भएको जग्गालाई कृषि कार्यमा प्रयोग गर्ने कि अन्य कार्यमा प्रयोग गर्ने भन्ने कुरा त राज्यले छान्न पाउनुपर्छ नि त। जस्तै तपाईँ हेर्न जानुभयो भने अहिलेको गिरिबन्धु चाहिँ कस्तो लोकेसनमा छ भन्दाखेरि सहरको बिचमा छ,
गएको छु म, हेरेको छु मैले।
र त्यो चाहिँ पूर्व पश्चिम राजमार्गको वरिपरि छ। दक्षिणतिर गएर चिया बगान राख्यो भने पनि केही फरक पर्दैन, चियाको उत्पादन त्यतिको क्वालिटीको हुन्छ। त्यो ठाउँ डाउन टाउनका रूपमा विकसित गर्न सक्ने ठाउँ राज्यले गर्छु भन्दाखेरि नपाउने कुरा हुन्छ। हामी त कस्ता भयौँ भनेर भन्दाखेरि राज्यले आधुनिक सहर निर्माण गर्छु भनेर चाहिँ जग्गा प्राप्त गर्नका लागि कुनै नीति बनाउँछ भने पनि भ्रष्टाचारै देख्ने तहमा हामी पुग्यौँ भने समाज बन्छ कसरी? बनाएको त कानुन हो नि। अब राज्यले कानुन पनि बनाउन नपाउने, कानुन बनाएर चाहिँ त्यो कर्मका लागि राज्यले दिएको जग्गा चाहिँ त्योभन्दा अझ डबल जमिन उपलब्ध गराएर त्योभन्दा ठुलो फर्म निर्माण गर्ने कानुन बनाइदिएको छ। त्यो अन्तर्गत चाहिँ चिया बगान अझ ठुलो बन्ने, चिया बगानको अहिलेको जमिन चाहिँ महत्त्वपूर्ण कार्यमा प्रयोग हुने गरी चाहिँ मुलुकको अर्थतन्त्रको विकासको आधारका रूपमा सहरीकरण हुने कुरा भ्रष्टाचार हुन्छ। यस्ता कुरामा पनि हामी भ्रष्टाचार भन्न थाल्यौँ भने देश बनाउने कुरा नगर्दा हुन्छ मेरो भनाइ। जहाँसम्म चाहिँ अब अर्को विषयका रूपमा चर्चामा छ के बेचन झा के समातिए त्यस पछाडि चाहिँ भयो भन्ने गरिन्छ। त्यो बेचन झालाई राज्यले चाहिँ अभियुक्त बनाएको त पहिले नै हो नि, वारेन्ट काटेको पहिले नै हो नि, जति बेला रवि मन्त्री नै हुनुहुन्थेन। के उहाँ आएर गरेको काम हो र? त्यस अर्थमा त्यो विषयसँग जोडेर चाहिँ अहिले जुन प्रकारको चाहिँ परिवर्तनलाई अवमूल्यन गर्ने खालको काम भएको छ, कि त समस्या होइन भन्नु पर्यो, आज मुलुकमा अर्थतन्त्रमाथि समस्या छैन भन्न सक्नु पर्यो, संरचनागत सुधार आवश्यक छैन भन्न सक्नु पर्यो, र साना पार्टीहरूले चाहिँ रुल गर्दाखेरि चाहिँ एक प्रकारले नीतिगत रूपमा चाहिँ क्ल्यारिटी आउन सकेन भन्ने कुरामा चाहिँ असहमति प्रकट गर्नु पर्यो। के निर्णायक पात्र जस्तै कि म तपाईँलाई भनौँ, 21 सिटको पार्टीले चाहिँ गृह पनि लिने, शिक्षा पनि लिने, त्यस पछाडि रोजे रोजे हुन त हामीले फेरि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि म नै हो रविलाई गृह दिने कि नदिने भन्ने बहस चल्दाखेरि चाहिँ रविलाई चाहिँ दिनुपर्छ भने, किन भन्दाखेरि उहाँले जे सपना बाँड्नु भएको छ त्यो सपना चाहिँ काम गर्न दिएपछि बल्ल चाहिँ यथार्थतामा बदलिन्छ। नदिकन चाहिँ मान्छेले चाहिँ रवि रवि भने भने गर्छन्, दिएपछि सत्य कुरा चाहिँ प्रकट हुन्छ, त्यस अर्थमा दिनुपर्दछ भनेर चाहिँ पार्टी अध्यक्षलाई पनि पुष्पकमल दाहाल प्रचण्डलाई पनि भनेको हो। र बनाएपछि त सबै कुरा थाहा भयो नि त, उहाँले चाहिँ के के भन्नुभएको थियो भन्ने कुरा त, के के गर्नुभयो भन्ने कुरा 3 महिनामा त उहाँका कुरा सुन्दाखेरि 24 घन्टामा जम्मै गर्छु भन्नुहुन्थ्यो।
हुँदो रहेछ। मैले हजुरलाई सोधिहालेँ पहिला, यत्रो वर्षपछि होइन 24 घन्टामा नै परिवर्तन आउन सक्दो रहेछ, धैर्यता त राख्नुपर्छ भनेर अघि नै भन्नुभयो नि होइन?
त्यो त निश्चित रूपमा। म के भन्छु भन्दाखेरि संरचनागत रूपमा चाहिँ किन मन्त्री स्वयं आफैले एक्लै केही गर्न सक्ने अवस्था रहँदैन, सिस्टमलाई गभर्न गर्नुपर्दछ। सिस्टमलाई ट्रस्ट नगरिकन काम अगाडि बढ्छ कि बढ्दैन? बढ्दैन। उहाँले प्रहरी संरचनाभित्र के गर्न थाल्नुभयो, सिस्टम नबनाइकन चाहिँ मान्छे प्रमोसन गर्न थाल्नुभयो। सिस्टम मुख्य प्रश्न हो। जस्तै म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि पहिले सङ्घीयता कार्यान्वयनका बेलामा चाहिँ कर्मचारीहरू चाहिँ प्रदेश जानै मानेनन्, लुम्बिनीको हालत पनि त्यही थियो। त्यसपछि मैले के गरेँ भन्दाखेरि जो पहिले आउँछ उसले रोजेको काम पाउँछ भनेर छनौट नगर्ने प्रणालीमा गएँ। जे खालि
फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा।
त्यसपछि मान्छे त अब राम्रो काम पाइन्छ भनेपछि त आउने भयो, किनकि मुख्यमन्त्रीले चाहिँ आफ्नोलाई दिन्छ अरूलाई दिँदैन भनेपछि त मान्छे त के गर्छ के गर्छ, मुख्यमन्त्री चिनेकै छैन भन्ने हुन्थ्यो होला। त्यही मैले के नीति बनाइदिएँ भने जो पहिले आउँछ उसले चाहिँ प्राथमिकता आफ्नो फर्ममा भर्ने, त्यसमध्ये उपलब्ध हुने चिज उपलब्ध गराइदिने भनेर चाहिँ उपलब्ध गराउने नीति गरेर अवलम्बन गरेपछि अरू 6वटा प्रदेशभन्दा पहिले कर्मचारी लुम्बिनीमा पुगे। त्यसपछि जो गए उनीहरूको चाहिँ बसाइको अवधि चाहिँ अन्यत्रको भन्दा बढी भयो, लामो समय बसे। किन भन्दाखेरि उनीहरूलाई पर्फेक्ट रूपमा काम गर्ने अवसर प्राप्त भयो र त्यसको प्रभाव के पर्यो भन्दाखेरि रिजल्ट देखियो, छोटो समयमा रिजल्ट देखियो, अथवा छोटो समयमा त्यो एक प्रकारले 200 किलोमिटर सडक कालो पत्रे गर्ने कुरा, 40,000 घरमा धारा वितरण गर्ने खालको कुरा, यस्ता कुराहरू त प्रशासनलाई विश्वासमा नलिकन त हुन सक्दो रहेछ नि त। भन्दाखेरि उहाँले सुधारको नेतृत्व गर्ने हो भने सबभन्दा पहिलो कर्तव्य के हो त भन्दाखेरि संरचनामाथि आफ्नो भरोसा पैदा गर्ने कुरा। आदेश निर्देशले मात्रै चाहिँ सिस्टमले काम गर्दैन।
सर यसमा म अर्को एक थोक सोधिहाल्छु है त। त्यसपछि प्रोभिन्स लेभलमा, प्रदेश लेभलमा अफकोर्स त्यो 3 वर्षमा त छर्लङ्गै भइहाल्यो होइन, लोकल लेभलमा त एकदमै काम गर्ने मौका हुन्छ नि, हुँदैन र?
लोकल लेभलमा पनि काम नभएको होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि जस्तो कि हामी कहाँ कस्तो छ भने काठमाडौँमा त्यही काठमाडौँ बसेर हामी यति धेरै चर्चा गरिदिन्छौँ, लोकलमा केही भएको छैन।
म काठमाडौँ जोड्न खोजेँ यसमा।
अहिले चाहिँ फेरि अख्तियारमा एउटा चलन चल्तीको कुरा छ, सबभन्दा धेरै भ्रष्टाचारका मुद्दा कहाँका भन्दाखेरि लोकलका भन्छन्। मेरो अर्कै भनाइ छ, के छ भन्दाखेरि काठमाडौँले गर्ने कामका सन्दर्भका बारेमा जनतालाई आम चासो हुँदैन, आफ्नै ठाउँको सरकारले गरेका काम चाहिँ उसले प्रत्यक्ष निगरानी गरे हुन्छ, त्यस अर्थमा कमी पनि देख्छ, उपलब्धि पनि देख्छ। सेन्ट्रल गभर्मेन्टले गरेका कुरामा चाहिँ कुन प्रोजेक्टमा कति पैसा खर्च हुँदैछ, के हुँदैछ भन्ने थाहा हुन्छ आम जनतालाई, तर लोकल गभर्मेन्टलाई थाहा हुन्छ। र अर्को कोणबाट हेर्नुहुन्छ भने लोकल गभर्मेन्टमा भएका आर्थिक क्रियाकलापहरूको प्रभाव कसलाई पर्छ भन्दाखेरि ग्रामीण जीवनलाई पर्छ। हामी यस्तो बहस गर्न थाल्छौँ कि काठमाडौँभन्दा बाहिर जानु नै गलत हो भन्ने प्रकारको चाहिँ तल जा गएको सक्दै सक्दैनन्, तलकाले गर्नै सक्दैनन् भन्ने खालको, तल बेठिक भएको छ भन्ने खालको जुन प्रकारको एउटा साइकोलोजी तयार गर्न कोसिस भएको छ, त्यो चाहिँ वास्तवमा भन्ने हो भने उही राणाकाल वा पञ्चायतकालमा एक प्रकारले आदर्श समाज थियो, किनकि अन्यत्र राज्य थिएन। हामी जो बसेका थियौँ उनीहरूले चाहिँ मोजमस्ती गरेका थियौँ, यही नै सुन्दर हो भन्ने प्रकारको सोच बनाउने हो भने त बेग्लै विषय हो। तर चाहिँ स्थानीय सरकारले धेरै ठाउँहरूमा नमुना काम गरेका छन्। त्यसलाई हामीले जुन हिसाबले उजागर गर्नु पर्थ्यो, कमी कमजोरी छन्, म के भन्दिनँ भन्दाखेरि कमी कमजोरी नै छैनन्, किनकि सुधार्नुपर्ने पक्ष त धेरै छन्। तर कामका हिसाबले भन्नुहुन्छ भने यो बिचका अवधिमा चाहिँ ग्रामीण सडकको निर्माण गर्ने कुरा, पुल पुलेसा निर्माण गर्ने खालको कुरामा जे प्रगति भएको छ नि, यो 74 यताको प्रगति हिसाब किताब गरौँ त म के ठान्दछु भन्दाखेरि चेन्ज ठुलो भएको छ। तर अब कस्तो हुन्छ भन्दाखेरि अझै हाम्रो चाहिँ क्वालिटी काम गर्ने खालको चाहिँ क्षमता, प्राविधिक क्षमता हुन्छ नि, हामीले लोकल सरकारलाई दिन सकेका छौँ कि छैनौँ भन्दाखेरि प्रविधि नै दिन सकेका छैनौँ, प्राविधिक जनशक्ति दिन सकेका छैनौँ। उनीहरूमा काम गर्ने हुटुटी छ, तर चाहिँ हामी त्यो क्षमता नदिएपछि के हुन्छ, काम कमजोर हुन्छ। त्यसपछि हामी के भन्छ, काम कमजोर भएका कारणले उनीहरूलाई गाली गर्न थाल्दछौँ।
सो आजको दिनमा फर्केर हेर्दाखेरि अब आउने सरकारले मेयर्सहरूसँग चाहिँ झन् नजिकै मिलेर चाहिँ काम गर्छन् देशैभरि।
गर्नुपर्छ, हामीले भने पनि छौँ, स्थानीय सरकारलाई प्रभावकारी बनाउने कुरा पनि हाम्रो दायित्व पर्दछ भने
काठमाडौँको मेयर हुन् या जताको मेयर भए पनि सबैसँग मिलेर होइन।
निश्चित रूपमा
यो चाहिँ किन भन्दाखेरि धेरैजनालाई सत्ता, पावर, कुर्सीको कुराकानी गर्दा गर्दै अब त्यो ग्रास रुट लेभलमा काम गरेर व्यक्तिहरूलाई त फुल सपोर्ट त दिनै पर्यो नि, होइन?
पर्छ।
फ्युचरमा के प्लान राख्नु भएको छ सर? मैले यसो झट्ट सोधिहालेँ यसमा, होइन? अब त अफकोर्स अब सत्तामै गइसकेपछि हजुरको थट प्रोसेस चाहिँ के छ त? हजुरको र हजुरको इन्ट्रेस्ट चाहिँ के छ त?
होइन, मेरो इन्ट्रेस्ट भनेको पर्सनल इन्ट्रेस्ट त केही छैन। म के ठान्छु भन्दाखेरि हाम्रो पुस्ताले परिवर्तनको पनि नेतृत्व गर्यो, समृद्धिको आधारशिला खडा गरेर नयाँ पुस्तालाई एउटा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने म ठान्छु।
हस्तान्तरण।
अन्यथा के हुन्छ भने समाजमा परिवर्तनप्रति नै निराशा पैदा हुन्छ। त्यसले गर्दाखेरि अहिले त एउटै बाटोमा समाजलाई डोर्याउने प्रयास मैले गरिराखेको छु। त्यो भनेको के हो त भन्दाखेरि अब विकास र समृद्धिका लागि बलिया राजनीतिक दलहरू र बलियो राज्य निर्माण गर्न सकियो भने नै नागरिक सुरक्षित हुन सक्दछन्। यो दिशातर्फ अब नेपालको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने कुराको एउटा अभियानमा जुटेको छु म चाहिँ।
किताब हेर्दै थिएँ मैले, होइन? कतिवटा किताब इन टोटल सर हजुरले पब्लिस भएको छ सर?
मैले त अब आर्टिकल ज्यादा छ होइन, आर्टिकल त अब हजारौँको सङ्ख्यामा होला होइन, बुककै रूपमा त त्यस्तै 3वटा होला।
आर्टिकल चाहिँ छ। म ठ्याक्कै हेर्दै थिएँ, होइन? अब I'm sure किताब पनि लेख्ने इच्छा छ कि अब चाहिँ के के गर्नु मन छ त हजुरलाई?
अहिले त तुरुन्तै त म चाहिँ अब सामान्यतया भन्दाखेरि तपाईँ कहाँ समय निकाल्दाखेरि पनि धेरैलाई
मैले बुझाएको छु, यहाँ धेरैजना साथीहरू कुर्दैछन्, मलाई थाहा छ।
धेरै साथीहरू बाहिर पर्खेर बसिरहेका छन् होइन, तर पनि तपाईँ कहाँ जानुपर्छ भन्ने लागेरै म आएको छु।
Thank you sir.
अर्कोतर्फ के छ भन्दाखेरि धेरैसँग संवाद गर्दाखेरि लेखनको समय छुट्याउन गाह्रो हुन्छ। अब बिहानदेखि बेलुकीसम्म चाहिँ मान्छेहरूलाई भेटघाट गर्नुपर्ने खालको, किनकि चेन्ज पछाडि त एउटा प्रेसर त बढिहाल्छ होइन, त्यो हिसाबले बढी समय खर्च हुने गरेको छ। अब हामी जिल्ला अधिवेशनहरू सम्पन्न गरिसकेपछि र यो अहिलेको पोलिटिकल चेन्जलाई व्यवस्थापन गरिसकेपछि अलिक समय चाहिँ प्राप्त होला भन्ने मलाई लाग्दछ। त्यति बेला चाहिँ अघि हामीले चर्चा गरेका विषयहरूमा मुलुकलाई कसरी डोर्याउने भन्ने विचार त सम्प्रेषण गर्नै पर्दछ।
लास्ट प्रश्न म सोध्छु, महासचिव, जेनरल सेक्रेटरी र हाम्रो अध्यक्षज्यूको चिनजान चाहिँ कहिले भएको थियो पहिलोचोटि?
उहाँहरू चाहिँ 44 सालमा जेलबाट छुटेपछि, हुन त जेलमा पनि उहाँहरू हुनुहुन्छ भन्ने विषय त हामी सुनिरहन्थ्यौँ। जेलका बन्दीहरूसँग चाहिँ म चाहिँ अब धेरैसँग बस्ने मौका पाएँ। म आफै पनि जेल बसेँ अब होइन, तर उहाँसँग बस्ने मौका मिलेको थिएन। उहाँ चाहिँ जब जेलबाट छुट्नुभयो त्यसपछि नै उहाँसँग सङ्गत गर्ने मौका मिल्यो। म चाहिँ विद्यार्थी अध्यक्ष हुँदाखेरि मेरो इन्चार्ज हुनुहुन्थ्यो अहिलेको अध्यक्ष, पार्टीको तर्फबाट चाहिँ सङ्गठन हेर्ने चाहिँ प्रमुखका रूपमा उहाँ हुनुहुन्थ्यो। त्यस अर्थमा नजिकबाटै काम गरे। अब
आजको दिनमा यसो कुराकानी गर्दाखेरि मै अब 36 कटेँ भनेपछि लगभग 36 वर्षको यो सम्बन्ध, 44 साल भनेपछि होइन त, त्यो सम्बन्ध कति गहिरो छ सोध्न मिल्छ मैले?
निश्चित। हजुर। अब मैले त यति मात्रै भन्छु, राष्ट्रिय राजनीतिमा उहाँलाई स्थापित गर्ने कुराको सङ्घर्षको एउटा मुख्य पात्रमध्ये म पनि हुँ भन्ने लाग्छ मलाई।
त्यो ब्लु प्रिन्ट अब जुन बन्दैछ भनौँ न, र अब यो भविष्यको जुन ब्लु प्रिन्ट बन्दैछ त्यो ब्लु प्रिन्टमा लास्टमा त्यो ब्लु प्रिन्ट कस्तो हुन्छ होला, एउटा भिजनकै कुरा गर्दाखेरि र भिजनबाट एन्ड गर्नु मन छ मलाई।
जस्तो कि अब हाम्रो अध्यक्षको एउटा भनाइ बारम्बार उहाँले गर्ने हुनुहुन्छ, नेपालको लोकतन्त्रलाई कम्प्रिहेन्सिभ डेमोक्रेसीको रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउनु पर्दछ। हामी जुन मदन भण्डारीको जनताको बहुदलीय जनवादको चाहिँ जुन लोकतान्त्रिक एउटा मान्यता छ, सामाजिक न्यायसहितको, सोसियल भ्यालुसहितको चाहिँ डेमोक्रेसीको कुरा जुन गरिरहेका छौँ, त्यसलाई उहाँले चाहिँ परिपूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसीका रूपमा डेभलप गर्नुपर्दछ भन्ने मान्यता राख्नुहुन्छ। म चाहिँ ज्यादा के कुरामा रुचि राख्दछु भन्दाखेरि नेपालको आर्थिक सामाजिक विकासका प्रश्नमा ज्यादा रुचि राख्दछु। हुन त मेरो आफ्नो अध्ययनको क्षेत्र दर्शन पनि हो, इतिहास पनि हो, राजनीति त अब आफै भोगिरहेको यथार्थ हो होइन, तर मुलुकलाई अगाडि बढाउने आधार भनेको अर्थतन्त्र नै हो।
एक्ज्याक्टली,
अर्थतन्त्रमा सही ढङ्गले काम गर्न नसक्ने हो भने राजनीतिक परिवर्तनहरू चाहिँ निरर्थक हुन्छन्। त्यस अर्थमा अबको बाटो चाहिँ, जसलाई हामीले अब हाम्रो अध्यक्षको भाषामा भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ उहाँले त्यसलाई सरकारमा रहँदाखेरि सूत्रबद्ध गर्नुभएको छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि अब अर्थ राजनीतिक कोणबाट भन्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरण, यो चाहिँ त्यसको मूल पक्ष हो। आर्थिक सामाजिक विकास रूपान्तरणमा काम गर्न सकिएन भने अहिले हामीले गरिरहेका समस्याहरूको दीर्घकालीन समाधान गर्न सकिँदैन भन्ने लाग्छ मलाई चाहिँ।
इकोनोमिक ट्रान्सफर्मेसन नै फ्युचर।
इकोनोमिक्स र सोसियल भन्नु दुइटै चिज जोडिनुपर्छ कि इकोनोमिक्स कस्तो हुन्छ भन्दाखेरि दुईवटा मोडेल छन् हेर्नुहोस् विश्वव्यापी रूपमा पुँजीवादले प्रयोग गरेका, जसलाई मैले चाहिँ स्क्यान्डिनेभियन मोडेल र ब्रिटिस मोडेल भन्ने गर्छु।
यो इतिहासले गर्दा चाहिँ फेरि ठ्याक्कै हजुरले ठ्याक्कै यो कुरा जोड्नु भएन, किनभने इतिहासमा रुचि राख्नुहुन्छ, त्यसैले ठ्याक्कै एक्ज्याक्टली यो दुईवटा मोडल हो।
त्यस अर्थमा हामीले अवलम्बन गर्ने मोडेल के हो भन्दाखेरि म चाहिँ स्क्यान्डिनेभियन मोडेलसँग हामी नजिक छौँ। ब्रिटिस मोडेलको विशेषता के हो भने जो चाहिँ सम्पन्न छन् उनीहरूलाई नै प्रोटेक्सन गर।
एक्ज्याक्टली
स्क्यान्डिनेभियनको मोडेल के हो त भन्दाखेरि आम जनतालाई इकोनोमीसँग जोड।
हो।
त्यसर्थ नेपाल जस्तो मुलुकमा कस्तो प्रकारको इकोनोमिक मोडेल उपयुक्त होला भन्दाखेरि त्यो स्क्यान्डिनेभियन मोडेलसँग नजिकको होला भन्ने मलाई लाग्छ। अर्को चाहिँ फेरि जनताको बहुदलीय जनवादले जुन प्रकारको प्रणालीको परिकल्पना गर्यो राजनीतिक रूपमा प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता, यो जबरजको विशेषताका रूपमा हामी चर्चा गर्ने गर्दछौँ। इकोनोमीमा त्यसको प्रयोग कसरी हुन सक्दछ भन्ने कुरा चाहिँ जस्तो कि खास गरी दुनियाँमा चाहिँ यो समाजवाद र पुँजीवादका बिचको प्रतिस्पर्धामा चाहिँ नयाँ मोडेलको परिकल्पना गरिए। दुईवटा परिकल्पना भएका छन्। एउटा परिकल्पना कस्तो भन्दाखेरि राज्य र चाहिँ निजी क्षेत्रलाई जोड्नु पर्दछ, जसलाई हामी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, यो चाहिँ उपयुक्त बाटो हो भनेर चर्चा गर्छौँ। त्यसले के गरिदियो भनेर भन्दाखेरि समाजवाद आजको समाजका आवश्यकतालाई तत्काल पुरा गर्न सक्दैन कि समाजको विकास त्यो चरणमा प्रवेश गरेको छैन। पुँजीवाद को प्रणाली यस्तो छ कि आजका समाजका समस्यालाई हल गर्न नसक्ने निश्चित भइसक्यो। पुँजीवादले हल गर्न नसक्ने ठाउँमा पुगिसक्यो, समाजवादले हल गर्ने क्षमता विकास गरेकै छैन भन्दाखेरि कस्तो चरणमा हामी विश्वव्यापी अर्थतन्त्रको युगमा छौँ भन्दाखेरि एउटाले हल गर्न सक्दैन, अर्काले हल गर्ने क्षमता बनाएको छैन भन्दाखेरि बिचको बाटो के हुन सक्दछ खोज्ने कुरा भयो। खोज्ने भित्र चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एउटा कन्सेप्ट आयो होइन, त्यो चाहिँ काम लागेन। के हुँदो रहेछ भनेर भन्दाखेरि त्यसले चाहिँ अर्थतन्त्र निर्माणको चाहिँ एक प्रकारको चाहिँ कम्पिटेटिभ एउटा एटिच्युडलाई त्यसले चाहिँ कमजोर बनाइदिँदो रहेछ। अब समाजवाद र पुँजीवादको विशेषता के हो त भनेर भन्दाखेरि मान्छेलाई चाहिने वस्तु र सेवा कसले उपलब्ध गराउनु पर्ने भन्ने प्रश्नको एउटा डिबेट हो।
वस्तु र सेवा चाहिँ निजी क्षेत्रले उपलब्ध गराउँछ भन्ने मान्यता पुँजीवाद, वस्तु र सेवा राज्यले जिम्मा लिनुपर्दछ भन्ने समाजवाद। तर अहिले चाहिँ न राज्यले वस्तु र सेवा सबै उपलब्ध गराउन सक्ने क्षमता निर्माण गरेको छ, न निजी क्षेत्रले वस्तु र सेवा चाहिँ सहज ढङ्गले नागरिकलाई उपलब्ध गराउन सक्छ, किनकि उस नाफा हुने क्षेत्रमा मात्रै काम गर्छ निजी क्षेत्र, घाटा खाने काम केही गर्दैन उसले। तर नागरिकलाई त नाफा घाटासँग मतलब हुँदैन, उसलाई त आफ्नो आवश्यकता पुरा गर्नुपर्दछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले प्रयोग गर्न चाहिरहेको कुरा के हो त भन्दाखेरि राज्य र निजी क्षेत्र आवश्यकता पर्दाखेरि उनीहरू सहकार्य पनि गर्ने, आवश्यकता पर्दाखेरि प्रतिस्पर्धा पनि गर्ने। कहिलेकाहीँ निजी क्षेत्र र राज्य चाहिँ प्रतिस्पर्धी पनि हुन्छन् भन्ने ठान्नु पर्दछ। तर अब उदार पुँजीवादले त्यसलाई मान्दैन। उदार पुँजीवाद भनेको राज्य चाहिँ एक प्रकारले उसले चाहिँ सहजीकरण मात्रै गर्ने हो,
केयरटेकर हिसाबले, फेसिलिटेटरको हिसाबले
मात्रै काम गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। तर चाहिँ जनताको आवश्यकताको कुराले त्यो चिजले मात्रै जनताको आवश्यकता पुरा गर्न सक्दैन। आज के भएको छ भन्दाखेरि दुनियाँमा चाहिँ हुने र नहुनेको जुन खारेल बढ्दैछ त्यो पुँजीवादको कारणले गर्दाखेरि नै हो।
म थोरै मात्र समय लिन्छु। यही कन्भर्सेसन गर्दाखेरि हामीले दुईवटा छिमेकी म्याक्सिमम् जिडिपी भएको देशहरूबाट होइन, हामीले अब आउने अर्को दशकमा, दशक मात्र भन्छु म, त्योभन्दा लामो समय नै भन्दिनँ होइन, के के कुरा चाहिँ हामीले चाहिँ एकदमै छिटो, चाइनाबाट सुरु गरौँ न होइन, एकदम छोटोमा होइन, लिनुपर्ने के के हुनसक्छ होला, सिक्नुपर्ने कुराहरू?
चाइनिजहरूले गरेको कुरा के हो भने योजनाबद्ध विकास र गरिबी निवारण, उनीहरूले छिटो प्रगति हासिल गरे। त्यो चाहिँ एक प्रकारले अकल्पनीय छ। उनीहरू रातारात सहर निर्माण गर्छन्, रातारात उद्योग निर्माण गर्छन्। त्यही चिजको परिणाम के भयो भने सबभन्दा छिटो चाहिँ ठुलो सङ्ख्यालाई उनीहरूले गरिबीबाट मुक्त गरे र गरिबी निवारण भएको घोषणा गरे, जसलाई संयुक्त राष्ट्रसङ्घले पनि रिकग्नाइज गर्यो। भारतले पनि इकोनोमी डेभलप त गरिराखेको छ, तर उनीहरूले चाहिँ गरिबी निवारण गर्न सकेका छैन। अर्थतन्त्रको विकास त भयो, तर चाहिँ गरिबी निवारण भएको छैन। अब अर्को अर्थमा भन्ने हो भने अब चिन चाहिँ एसियन मोडेलमा गयो, भारत चाहिँ ब्रिटिस मोडेलमा गयो भन्छु म चाहिँ इन जनरल भन्दाखेरि।
हामीले लिन सक्ने के होला त? अफकोर्स मैले
यद्यपि भारतको इकोनोमी पनि मिक्स इकोनोमी हो। जस्तो कि वाल स्ट्रिटको क्राइसिसका बेलामा चाहिँ भारत त सङ्कटबाट किन अलग रह्यो, चिन किन सङ्कटबाट अलग रह्यो भन्दाखेरि उनीहरूको अर्थतन्त्रमा मिक्स सिस्टम विद्यमान थियो। त्यस अर्थमा उनीहरू चाहिँ सङ्कटबाट अलग भए। खास गरी मोनिटरी सिस्टमको कुराकानी गर्दाखेरि उनीहरू मिक्स सिस्टममै छन्, त्यो अमेरिकन सिस्टममा छैनन्। त्यस अर्थमा चाहिँ भारत चाहिँ पूर्ण रूपमा चाहिँ लिबरल इकोनोमीमा छ भन्ने पनि होइन। हामीले त्यो हिसाबले विश्लेषण गर्नुपर्छ। तर अब सिक्ने कुरा के हो भन्ने कुराका सन्दर्भमा हामी एक प्रकारले भन्दाखेरि राजनीतिक प्रणालीका हिसाबले भन्नुहुन्छ भने इन्डियाको नजिक छौँ, विकास हामीलाई चाइनाको जस्तो चाहिएको छ,
म त्यही भन्दैछु होइन, अब डेमोक्रेटिक सिस्टममा यतापट्टिबाट गएर चाहिँ इकोनोमिक भाइबिलिटी चाहिँ हामीले खोजिरहेछौँ होइन, समय लाग्ला धेरै नै,
खोजिरहेका छौँ। समय लाग्छ, किनकि अब एक प्रकारले उनीहरूको सिस्टमभित्र चाहिँ काम गर्नका लागि जुन सहजता हुन्छ, हाम्रो सिस्टमभित्र काम गर्नका लागि केही प्रतिकूलताहरू हुन्छन् जुन हामीले भोगिरहेका छौँ। जस्तो कि अघि मैले एउटा चर्चा गरेँ, तपाईँले प्रसङ्गवश कोट्याउन खोज्नुभयो, मैले खोलेर राखिदिएँ। गिरिबन्धु चिनको सिस्टममा हुन्थ्यो भने केही समस्या होइन, हाम्रो सिस्टममा जवाब दिनु परिरहेको छ। क्या हो, कतै तिमीहरूले त्यसबाट खाने खोज्यौ कि राज्यलाई नोक्सान पुर्यायो कि भनेर प्रश्न गरेका छन्, हामीले उत्तर दिनु परिरहेको छ। होइन है, त्यो त हामीले चाहिँ
त्यो अकाउन्टेबिलिटीको कुरा पनि आउला फेरि त्यसमा फेरि होइन, क्वेसन्स पनि आउँछ होइन।
स्वाभाविक रूपमा
अब आजको 7 दिनमा के हुन्छ होला त? आजबाट आजको 7 दिन मात्र भन्छु म।
7 दिनमा के हुन्छ भन्दाखेरि अब हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेका साथीभाइहरू चाहिँ मन्त्रीका रूपमा जिम्मेवारी लिनुहुन्छ। एउटा आशा उत्साह चाहिँ समाजमा जागृत हुन्छ र त्यो दायित्व उहाँहरूसँग छ। दुवै पार्टी मिलेर चाहिँ त्यो टिमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयको गृह कार्य थाल्नुपर्दछ
शङ्कर सर, यो 100% हो।
निश्चित रूपमा, त्यसमा कुनै दुविधा छैन। त्यो प्रचण्डजीलाई चाहिँ केही नयाँ बाटो निकाल्न सकिन्छ कि भनेर उहाँले कोसिस गरिराख्नु भएको छ, तर पार लाग्दैन।
आम जनताले होइन, म लास्ट क्वेसन यो हजुरलाई यत्रो अघि नै मैले सुरुमै होइन, हामी कार्यक्रम सुरु गर्नु अगाडि नै मैले सोधेको थिएँ कि कतिको चाहिँ बाहिर काठमाडौँ बाहिर निस्किनुहुन्छ भनेर होइन। म एक हप्ता अगाडि मात्र म उता दाङमा थिएँ भनेर भन्नुभएको थियो नि होइन, देशैभरि घुम्नु भएको छ नि?
निश्चित रूपमा धेरै घुम्ने भित्रै पर्छु म चाहिँ।
आज मान्छेले के खोजेका छन् जस्तो लाग्छ हजुरलाई?
होइन, जनताको खोजीको कुरा गर्दाखेरि त त्यो वास्तवमा भन्ने हो भने हामीले तिनवटा स्ट्रगलबाट हामीले जनतालाई सपना देखायौँ ज्यादा। त्यस अर्थमा सपनाभित्रको फ्रस्ट्रेसन चाहिँ ज्यादा छ। तर म के ठान्दछु भन्दाखेरि एउटा कमी छ जुन चिजलाई हामीले पुरा गर्नुपर्छ। सपना र कर्तव्य दुईवटा चिजलाई जोड्नुपर्छ समाज बनाउने हो भने। अपेक्षा मात्रै गरेर हुँदैन, नागरिक कर्तव्य पनि निर्वाह गर्नुपर्दछ। जुन कुरा राजनीतिक परिवर्तनको आन्दोलनमा ज्यादा हामीले चाहिँ राज्यसँग माग्ने कुरा सिकायौँ, राज्यलाई नागरिकले के दिनुपर्दछ भन्ने कुरा हामीले कम गऱ्यौँ र जे गऱ्यौँ त्यो चाहिँ फेरि बाध्यकारी भइरहेको छ। ट्याक्स सिस्टम नागरिकको कर्तव्य भन्ने खालको कुरा त्यो हिसाबले होइन, राष्ट्र निर्माणको प्रक्रियाभित्र चाहिँ नागरिकलाई जोड्ने र नागरिकले चाहिँ राष्ट्र निर्माणमा योगदान गर्ने क्षेत्रहरू कसरी विस्तार गर्ने भन्ने कोणबाट चाहिँ हामीले नागरिक र राज्यलाई जोड्नुपर्छ।
People in power do know भन्ने कुरा भयो नि त यो होइन, थाहा त छ नि होइन, त्यो थाहा नै नभए त होइन नि होइन, काठमाडौँमा बसेर भन्ने पनि त्यही प्रश्न मैले जोड्न खोजेको थिएँ।
छ
Thank you so much sir, मलाई थाहा छ हजुरले मैले मागेको भन्दा अलि एक्स्ट्रा टाइम पाएको छु मैले। Thank you so much. र यो पहिलोचोटि हो, तर पछि भविष्यमा पनि फेरि टाइम माग्छु सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, best of luck होइन। र यो 7 दिन इन्ट्रेस्टिङ, 7 दिन भनेर जोडेँ मैले, इन्ट्रेस्टिङ छ। Best of luck sir, thank you so much.
धन्यवाद, धन्यवाद।
Vyas Media Network.